नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सिमेन्ट व्यवसायी उद्योगीले सिमेन्टको मूल्य बढाइसके पछाडि यो विषय चौतर्फी आलोचनाको विषय बनेको छ। सिमेन्टले मूल्य वृद्धि गरिसके पछाडि समायोजनको नाममा भएको वृद्धिले सामान्य मान्छेलाई समेत यसले ठुलो समस्या पारेको छ भने उद्योगी व्यवसायी मात्रै होइन कि निर्माण व्यवसायी पनि आक्रोशित भएका छन् भने यो विषयले यतिखेर कसरी समायोजनको बेला हो र समायोजन गर्न मिल्छ कि मिल्दैन, यसको मापदण्ड के हो? आफू खुसी काटरिङमा यो खालको व्यवसायीहरूले आफै खालको निर्णय गरिसके पछाडि अहिले चौतर्फी आलोचनाको विषय बनेको र सरकारले पनि सेटिङ गरेको भनेर सांसदले त्यो खालको आरोप लगाइरहेका छन्। विशेष गरी अहिलेको यो विषय सिमेन्टले मूल्य वृद्धि गर्नुको कारण चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनको विषय पनि उठान भएको छ। त्यसको जुन तिर्नुपर्ने रकममा हिसाब किताब मिलाउन सिमेन्ट व्यवसायी र सरकारले उपभोक्ता र निर्माण व्यवसायीलाई झुक्क्याएर मूल्य वृद्धि गरेको भनेर पनि आरोप र टीका टिप्पणी भइरहेको छ। आज हामी विशेष गरी सिमेन्ट उद्योगले यतिखेर किन आवश्यक पर्यो मूल्य वृद्धि गर्न, यसको औचित्य र आवश्यकता र सान्दर्भिकताको विषयमा छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिका सभापति सांसद अब्दुल खान, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सांसद सूर्यमान तामाङ दोङ, यहाँलाई स्वागत छ।
नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहाल, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। खान्जुबाट म यो कार्यक्रम प्रारम्भ गर्छु। तपाईँ पूर्व उद्योग मन्त्री पनि हुनुहुन्छ। सिमेन्ट व्यवसायी उद्योगीले किन मूल्य वृद्धि गरे? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। तपाईँले के पाउनु भएको छ?
धन्यवाद। आज तपाईँले एकदम सान्दर्भिक विषयवस्तुमा छलफल बहस गराउनु भएको छ, यसको निम्ति म सगरमाथा टेलिभिजनलाई धन्यवाद दिन्छु। खास गरी अहिले जुन प्रकार यो सिमेन्ट उद्योगी व्यवसायीहरूले एउटा सिन्डिकेट कायम गरी कालोबजारी र कृत्रिम अभाव सिर्जना गरी अहिले निर्माण व्यवसायी लगायत आम उपभोक्ताहरूलाई मर्कामा पार्ने, ठग्ने, दोब्बर जतिको मूल्य वृद्धि गर्ने यो साह्रै समस्याको विषय भएको छ देशकै निम्ति। र यसको लागि निर्माण व्यवसायी साथीहरूले हाम्रो समितिमा 10 6 गते, यही 6 गते हामीलाई पनि एउटा पत्र पठाउनु भएको छ। त्यो पत्र पाइसके पछाडि हिजो हाम्रो समितिले यस विषयमा केही छलफलहरू अगाडि बढायो,
तपाईँहरूको यो समितिले केही विषयमा छलफल अगाडि बढाएको छ।
केही विषयमा बढाएको छ। त्यस विषयमा छलफल भइसके पछाडि अब हामी छिटै चाहिँ यस विषयमा छलफल गरौँ, मन्त्रीज्यूलाई बोलाएरै यसमा के कस्तो रहेछ यथार्थ भन्ने कुरा बुझेर चाहिँ यसको निदान कसरी हुन सक्छ यस विषयमा हामी छलफल गरौँ भनेर हाम्रो भएको थियो। त्यही सन्दर्भमा आज लेखा समितिले चाहिँ छलफल चलाइरहेको भन्ने सुनेको छु, अब चलाइरह्यो होला। यसमा के छ भने वास्तवमा यो सिन्डिकेट किन लगाउनु पर्ने, तपाईँले भन्दा पहिला पनि भन्नुभयो, ट्रङ्क लाइनको पनि कुरा आएको छ एकदम।
डेडिकेटेड ट्रङ्क लाइनको महसुलको हिसाब किताब र मिलान गर्नको लागि राज्यसँगै मिलेर उद्योगीले आफू खुसी मूल्य वृद्धि गरे।
त्यही त, अब त्यसरी चाहिँ मिलान गर्न लाग्यो भने आम उपभोक्ताहरू के गर्ने त?
अनि अनि
अहिले निर्माण हुने बेलामा, निर्माण व्यवसायीहरूले काम गर्ने बेलामा यस्तो समस्या चाहिँ कृत्रिम समस्या सिर्जना गरेर यहाँ त उद्योग व्यवसाय लगायतका यहाँ निर्माणकै काममा ठप्प पार्ने जुन यो प्रकारको यो समस्या सिर्जना गर्नुभएको छ, यो खेदजनक रहेको छ वास्तवमा। र यसमा अहिले जुन सरकारले पछिल्लो समयमा अध्यादेश ल्याउने जुन काम गरेको छ, वास्तवमा यो पनि एउटा संशयको विषय बन्न गएको छ। किनभने हाम्रो जुन यो केही सामाजिक अपराध सम्बन्धी ऐन र कालोबजारी ऐन 2032 को दफा 3 को उपदफा 1 जुन हटाउने काम भएको छ, यसले गर्दा यी व्यवसायीहरू के गरे भने त्यसमा के व्यवस्था थियो भने 20% भन्दा बढी चाहिँ मुनाफा लिन नपाउने प्रावधान थियो। त्यो प्रावधान हटाइसके पछाडि अब जतिसुकै मुनाफा लिन पाइन्छ भने उहाँहरूले मौका छोपेर चाहिँ यो ल्याउनु भयो। वास्तवमा यो
अध्यादेशको मौका छोपेर त्यसकारण उद्योगी व्यवसायीले अध्यादेशको सगौरव रूपमा स्वागत पनि गरेका छन्।
छोपेर हो
अध्यादेशलाई उनीहरूले हामी सम्मान गर्छौँ, अब नेपालमा उद्योगी र व्यवसायीको बल्ल दिन आयो भनेर व्यवसायी निजी क्षेत्रले त्यो खालको पनि टिप्पणी गरिरहेछन्, कारण यो रहेछ।
होइन, उद्योगिक व्यवसायहरूको दिन आउनुपर्छ, सहुलियत दिनुपर्छ सरकारले। तर यसरी चाहिँ एकैचोटि 200 भन्दा बढी सिमेन्टीमा बढाइदिनु, छाडमा पनि 15 रुपियाँ पर केजी भन्दा बढी पैसा बढाउनु र अझै बढाउने जस्तो समस्या देखा पर्ने भएकोले गर्दा यो चाहिँ एक प्रकारको दण्डनीय अपराध नै हो, यो कालो बजारी नै हो, यो सिन्डिकेट नै हो, यो कृत्रिम अभाव हो।
हो नि? हो।
यस सम्बन्धी चाहिँ नेपालको मुलुकी संहिता 2074 अनुसार चाहिँ यसमा कारवाही पनि गर्नुपर्छ सरकारले र सरकार दोषी हो भने यसमा जवाब दिनुपर्छ। आज लेखा समितिले कुन प्रकार जवाब लेला लेखा समिति भएन भने हामीले आफ्नो समितिमा छोड्नेवाला छैन, यस विषयमा एकदम छोड्नेवाला छैन।
त्यसकारण तपाईँहरूको समितिले पनि छोड्नेवाला छैन। तपाईँहरू छलफल गर्नुहुन्छ, व्यवसायीलाई बोलाउनुहुन्छ, उद्योगीलाई।
किनभने हामी त भोलि नै निर्माण व्यवसायी निवेदनकर्ता साथीहरूलाई भोलि नै बोलाएछौँ, उहाँहरूको कुरा सुनेर त्यस पछाडि चाहिँ फर्दर हामीले मन्त्रालय मन्त्रीलाई बोलाएर यसमा कडाभन्दा कडा निर्देशन हाम्रो समितिले गर्ने नै छ।
सूर्यमान तामाङज्यू, तपाईँ के हेर्दै हुनुहुन्छ? उद्योगी व्यवसायी उद्योगीहरूले मन लाग्दी रूपमा सिमेन्टको मूल्य वृद्धि गरिसके, तपाईँहरू हेरेको हेरै।
धन्यवाद छ। अब सुनिलजी लगायतको यो सगरमाथा टेलिभिजन सम्पूर्ण परिवार साथीहरूलाई धन्यवाद छ। यो सुनिरहने सबै श्रोताहरूलाई पनि स्वागत गर्न चाहन्छु। अब विषयवस्तु आज चाहिँ विषयवस्तु के भयो भने पहिला नै राखौँ, हामी तिनैजना त्यो विषयप्रति जो विषयप्रति फरक मत राख्ने मान्छेहरू एउटै ठाउँमा उभिनुपर्ने परिस्थिति आयो।
यस्तो देख्यो, तपाईँहरू तिनैजना यो मूल्य वृद्धिको विरोधीको रूपमा प्रस्तुत हुनुहुन्छ।
यो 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 होइन, यो दृष्टिकोणको हिसाबले चाहिँ हाम्रो बुझाइहरू एक ठाउँमा हुने भयो, हामी एकले अर्कालाई चिन्ने र बुझ्ने आधारहरू बन्यो। त्यसमा त तपाईँ सगरमाथा टेलिभिजन, तपाईँ सञ्चालक जो तपाईँ सुनिलजी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। अब सरकार सुनिलजी, अहिले जुन कालोबजारी भयो, भ्रष्टाचार भयो, यावत कुरा छ नि।
मान्य सभापतिज्यूले पनि कुरा उठाउनुभयो, अध्यादेशको पनि कुरा उठेको छ।
अब तपाईँ यो होइन कुरा सुन्नुहोस्, यो कुरा यो सरकारको जन्म कहाँबाट भयो भन्ने कुरासँग जोडेर हेर्नुपर्छ। यसका पृष्ठभूमि के हो, यसको कल्चर के हो, यो जन्मन बेलामा यो अपङ्ग थियो कि सपङ्ग थियो, अर्थात् यो चोखो थियो कि जुठो थियो भन्ने कुराले होइन मैले त्यही कारणले आजको सरकारले गरिएका जो खालका हरकतहरू छ, गतिविधि छ, तपाईँ अघि नै सभापतिज्यूले मान्यज्यूले जुन कुरा राख्नुभयो त्यो कुरासँग मैले चाहिँ भन्दा यो सरकारको जन्मजातै के थियो भने दलाल थियो हो, जन्मजातै यो कालोबजारीको जगमा जन्मेको थियो।
केपी शर्मा ओली नेतृत्वको सरकार।
त्यही कारणले यो सरकारले गर्ने काम कुनै त्यो खालको धेरै आइतबार जस्तो लाग्दैन मलाई।
तर मान्यज्यू व्यवसायीको अर्कै खालको आरोप छ।
आज यता सुन्नु, होइन, त्यही त निर्माण व्यवसाय यति बेला जुन निर्माण व्यवसायको कुरा, अर्को तपाईँ विद्युत प्राधिकरणको कुरा उठाउनु भएको छ तपाईँले, टङ लाइन जो
हो, लोड सेडिङका कारण उत्पादन लागत बढेकाले मूल्य बढाएका हौँ भनेका छन् उद्योगीहरूले।
विद्युत महसुलको कुरा उठाइरहेको छ। तपाईँ जुवा खेलिदिने, तपाईँ थाइल्यान्डमा गएर चाहिँ यो महँगी बढाउनको निम्ति छलफल गर्ने, त्यहाँ गएर बेमान गर्ने, अनि नेपाली जनतासँग फेरि अर्को खालको चाहिँ तपाईँ विद्युत प्राधिकरणको पैसा नतिरिकन मोज मस्ती गर्दै हिँड्ने, अनि नेपाली जनतासँग असुलेर के आफ्नो जग्गा जमिन आफ्नो सम्पूर्ण लगानी गरेर निर्माण गर्ने जो व्यवसायमा लागेको निर्माण व्यवसायसँग र यहाँका चाहिँ उपभोक्ताहरूमाथि ठग्न मिल्छ?
थाइल्यान्डमा
प्रश्न यो हो नि।
भनेदेखि जनप्रतिनिधिले छोड्नेवाला छैनन्।
अब यो छोड्ने कुरा त हिसाबै अब अघि नै हाम्रा चाहिँ अब हामी दुईजना एउटै समितिमा छौँ, हामी उहाँ सभापति हुनुहुन्छ, म सदस्य छु।
अनि हो,
हामीले हाम्रा यो विषयमा हामीले पर्याप्त छलफल गरेका छौँ। हामी निरन्तर रूपमा यो जबकि अस्ति जुन प्रक्रियाबाट होइन, यो समय सन्दर्भ होइन, हामी एउटा विधेयकमा छलफल गरिरहेका छौँ।
तर मान्यज्यू उद्योगीहरूको माग अर्कै छ, उनीहरूको आक्रोश गुनासो अर्कै छ फेरि।
हाम्रा विधेयकको अन्तिम चरणमा पुग्ने बेलासँगै हाम्रा चाहिँ जो खालका उद्योगिक व्यवसाय गर्ने जो साथीहरूले जो निवेदन पेश गर्नुभएको छ त्यो निवेदनप्रति हामी गम्भीर भएका छौँ।
तर कुलमान सिंह घिसिङले लोड सेडिङ गर्दाखेरि उद्योगमा लोड सेडिङ गरिदिनु भएको छ, अनि कसले गर्यो त?
हामी निकै होइन, त्यही मैले त्यही कुराकानी गर्दैछु। तपाईँ कुलमान घिसिङले लोड सेटिङ गरे होइन, तपाईँ विद्युत प्राधिकरणको विद्युत जो खालका चाहिँ जुन खालका चाहिँ नियमन जो शाखाले विभागले निर्धारण गरेको शुल्क नतिरिकन दलाल गरेर हिँड्ने अनि विद्युत प्राधिकरणलाई दोष लाउने अनि व्यवसायहरूलाई दोष लाएर हुन्छ?
प्राधिकरणले। दिनमा 10 घन्टा लोड सेडिङ छ भन्छन् उद्योगी, कारखानामा, उद्योगमा त्यही भन्छन्, त्यही विज्ञप्ति निकालेका छन्।
कहाँ छ लोड सेटिङ? कुन ठाउँमा छ? कहाँ छ? पैसा नतिर्ने ठगहरू बेमानीहरूले भनेको कुरो हो यो।
अनि यसमा सत्यता छैन।
सत्य त छैन यसमा। आज के चाहिँ हो भने हामीले त के पनि सल्लाह गरेका छौँ भने यसको बारेमा सरकार जवाबदेही हुनुपर्छ, सिमेन्ट उद्योग होइन, सरकार जवाबदेही हुनुपर्छ।
लु भन्नुहोस् त।
सरकारको प्रधानमन्त्रीदेखिको चाहिँ त्यहाँका चाहिँ प्रतिनिधिहरू जवाबदेही हुनुपर्छ। किनकि अहिलेको हरेक पटक राम्रो काम गर्नुको पछाडिपट्टि कुलमान र यहाँका अरू चाहिँ मान्छेहरूप्रति चाहिँ पछि लाग्नु के जरुर छ अहिले? त्यस कारणले विद्युत प्राधिकरणको पैसा तिर्ने नाममा हो, सिधा तागत छ भने त केपी ओली आफैले तपाईँ चाहिँ फ्री गर्यो भने भइहाल्यो, ल गर त हेरौँ भनेपछि विषय यहाँ हो।
हो, भनेपछि सरकार स्वयं जिम्मेवार छ भन्ने तपाईँको दाबी छ।
सरकार मैले त्यही कारणले सरकार बिचौलियाहरूको सरकार हो, दलालहरूको सरकार हो, अनि त्यो त ठगहरूको सरकार हो भनेर भन्न मिल्छ मिल्दैन?
म तपाईँसँग आउँछु एकैछिन मान्यज्यू, आउँछु। रोशन दाजु, तपाईँ महासचिव नेपाल निर्माण व्यवसायी महासङ्घको, तपाईँले उजुरी हाल्नुभयो होइन?
हजुर हजुर महासङ्घ हो,
तपाईँले उजुरी हालेको समितिका सभापति र सदस्य हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँलाई पीडा के हो, समस्या के हो तपाईँहरूको चाहिँ?
अहिले हामीलाई वास्तवमा पीडा नपरिकन हामी बोलेका पनि होइनौँ। वास्तवमा अहिले यतिखेर हामीभन्दा पनि सरकार बोल्नु पर्थ्यो। वास्तवमा चाहिँ बल्ल जनताका प्रतिनिधिहरूले बल्ल अहिले यतिखेर उहाँहरूको कान खुलेको छ, आँखा खुल्यो। हामीले यो उठाउँदै आएको, नेपाल निर्माण व्यवसाय महासङ्घले उठाउँदै आएको झनै झनै मङ्सिरदेखि हामीले चाहिँ मूल्यवृद्धि भयो, मूल्यवृद्धि भयो भयो भनेर हामीले उहाँहरूलाई ज्ञापन पत्र दिएका छौँ। हरेक मिडियाहरूमा हामीले कराउँदै हिँडेका छौँ, हामीले
तपाईँले उद्योग तथा वाणिज्य उद्योग मन्त्रालयमा तपाईँले ज्ञापन दिनुभयो, छलफल गर्नुभयो, वार्ता भयो, सहमति पनि भयो, सहमति कार्यान्वयन भएन।
दियौँ। भई सहमतिको लागि उहाँहरू दुवै, हामी दुवै पक्ष हामी बसेका थियौँ। उहाँहरूले आफूले दिन्छु भनेको रेट कायम गर्न सक्नु भएन। उहाँहरूले चाहिँ त्यसको भोलिपल्टबाट उहाँहरूले हाम्रो टेलिफोन सम्पर्क पनि हामीसँगबाट विच्छेद गरेर उहाँहरू चाहिँ हो
त्यही प्रश्न सोधेको थिएँ मैले उद्योगीहरूलाई, निर्माण व्यवसायले मन्त्रालयमा झुट बोले, बाहिर झुट हल्ला गरिरहेछन्, गलत समाचार सम्प्रेषण गरिरहेछन् भनेर प्रतिक्रिया दिइरहेछन्।
होइन, गलत, त्यो कुरो गलत हो। त्यहाँको निवर्तमान अध्यक्ष ध्रुव थापा, इन्जिनियर ध्रुव थापाज्यूले आफैले बोलेको, उहाँको सिमेन्टको नाम थाहा छैन मलाई कुन सिमेन्ट हो।
ध्रुव थापा, नेपाल सिमेन्ट उत्पादक सङ्घको तत्कालीन अध्यक्ष।
उहाँले म काठमाडौँमा अन्त थाहा भएन, काठमाडौँमा 600 रुपियाँमा पिपिसी सिमेन्ट र 700 रुपियाँमा ओपिसी सिमेन्ट मैले चाहिँ काठमाडौँमा दिन्छु, कति लाख बोरा चाहियो भनेर उहाँले बोल्नुभएको कुरा हो। त्यही कुरा चाहिँ हाम्रो अध्यक्षज्यूले बाहिर आएर मिडियामा कुरो राख्नुभयो।
आज 450 र 850 पुगेको छ मूल्य वृद्धि भएर।
र अहिले म यसको पृष्ठभूमिमा कसरी भनौँ भनेदेखि यसको एउटा उदाहरण अन्त हेर्नु पर्दैन, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा तपाईँहरू गएर हेर्दै हुन्छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले असारको 30 गते जिल्ला दर रेट निर्धारण गर्दाखेरि तोकिएको रेट कति छ त्यति रेट हेरिदियो भनेदेखि पुग्छ त्यहाँनिर र
काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा गएर तोकिएको दर रेट हेर्दाखेरि थाहा हुन्छ।
गएर हो थाहा हुन्छ त्यो बेलाको रेट कति थियो र अहिले रेट कति पुग्यो, आजको रेट कति छ, 800 झन्डै झन्डै आज 850 रुपियाँ दर पुगेको छ। त्यो बेलाको रेट भनेको झन्डै झन्डै 480 रुपियाँको रेट थियो। भनेपछि कति कति मूल्य चाहिँ वृद्धि भयो, अहिले सिमेन्टमा मूल्य वृद्धि भएको छ। त्यसले गर्दा निर्माण व्यवसायीलाई एउटा रेट सरकारले तय गरिदिन्छ अनि त्यसमा इस्टिमेट हुन्छ, त्यसमा चाहिँ बोलपत्र आह्वान हुन्छ, त्यो रेटमा बसेर निर्माण व्यवसायीले काम गर्नुपर्छ
तपाईँहरू एउटा रेटमा, एउटा दर रेटमा ठेक्का हाल्नुहुन्छ, निर्माण सुरु गर्दाखेरि त्यसको डबलमा सामग्री किन्नुपर्छ।
हो। अनि मूल्यवृद्धि, निर्माण सामग्रीको मूल्य वृद्धि डबल डबल वृद्धि हुन्छ अनि त्यसमा काम गर्नुपर्ने हुन्छ, न त्यसको मूल्य समायोजन पाइन्छ।
अनि व्यवसायीले काम गरेन भनेर अनि ठग ठेकदार भनेर समाचार आउँछ, अनि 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 जरिवाना तिर्नुपर्छ अहिले त।
ठग त्यो मात्रै होइन, जेलको कस्टडी भोग्नुपर्छ, जेलमा गएर चाहिँ कस्टडीमा बस्नुपर्ने छ।
अनि
अनि अब ठेक्का तोडिन्छ, ठेक्का कालो सूची। अझ तपाईँको अझ अर्को एउटा के भनौँ, सार्वजनिक खरिद ऐनको 59 को दफा उपदफा 8 र 3 मा उसको घर घरानाबाट राज्यले इस्टिमेट गरेको टेन्डरमा इनकेस उसले काम गर्न सकेन, त्यो व्यवसायीले काम गर्न सकेन भने उसलाई चाहिँ त्यो घर घरानाबाट असुल उपर गराउने पनि राज्यले लगानी नै गर्नु पर्दैन, त्यो पछि सबै त्यो व्यवसायीले लगानी गर्नुपर्छ भनेर चाहिँ ऐनहरूमा उल्लेख गरेको चिज छ। त्यसले गर्दा व्यवसायीलाई चाहिँ सबै दोष व्यवसायमाथि थोपरिन्छ, तर त्यसको मुनाफा अरूले कमाउने गरी अरू अरू व्यवसायीले
आयोजना पुरा नगर्ने सबै दोष तपाईँहरूमाथि थुपार्ने।
थोपार्ने,
त्यति मात्रै भएन, आयोजना समयमा बनाएन भने पाता कसेर जरिवाना गर्ने।
जरिवाना गर्ने,
अब तपाईँले ठेक्का हालेको भन्दा बढी निर्माण सामग्रीमा किन्नुपर्ने।
किन्नुपर्ने।
अब के गर्नुहुन्छ?
अब हामी ज्ञापन पत्र बुझाउँदैछौँ, अहिले सबै ठाउँहरूमा हामीले ज्ञापन पत्रहरू बुझाइसकेका छौँ होइन।
यो हुन्छ सभापति भोलि नै छलफल राख्दै हुनुहुन्छ।
समितिहरूमा हामीले बल्ल समितिहरूलाई चाहिँ हामीले भर्खर सकिन्छ भनेदेखि हामीले सरकारको तहबाटै हामीले त्यो टुङ्ग्यौँ भनेर हामी लागेका थियौँ। त्यसले गर्दाखेरि हामीले विभिन्न मन्त्रीज्यूहरूलाई चाहिँ यो निर्माणसँग सम्बन्धित मन्त्रीज्यूहरूलाई, भौतिक पूर्वाधार मन्त्रीज्यू, सचिवज्यू र अन्य सबै मन्त्रीज्यूहरूलाई हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। आज सम्मान्य प्रधानमन्त्रीज्यूलाई आज भेटेर ज्ञापन पत्र दिने कार्यक्रम थियो। प्रधानमन्त्रीको स्वास्थ्यको कारणले गर्दा आज अलिकति उहाँको स्वास्थ्यको कारणले गर्दा हामीले सकेनौँ, उहाँले केही दिनमा हामी टाइम दिन्छु भन्नुभएको छ।
तर प्रतिपक्षी दलको सांसदले भन्नुभयो प्रधानमन्त्री व्यवसायीको पक्षमा हुनुहुन्छ, प्रधानमन्त्री उद्योगीको पक्षमा हुनुहुन्छ, तपाईँको कुरा सुन्ने पक्ष उहाँहरू हुनुहुन्न भनेर सूर्यमान दोङले आरोप लगाउनु भयो।
र सँगसँगै अहिले सँगसँगै सुनिलजी, म अहिले के भन्छु भने अहिले सँगसँगै हामीले दिएको जुन उजुरीको आधारमा चाहिँ सार्वजनिक लेखा समिति, संसदको सार्वजनिक लेखा समितिमा अहिले बृहत रूपमा छलफल भइरहेको कुरा छ। त्यसले गर्दा त्यहाँनिर उहाँहरूको सिमेन्ट उद्योगीहरूले उठाउनु भएको कुरा एउटा म मान्यज्यूलाई एउटा के कुरा गर्न चाहन्छु भने अहिले 12 घन्टा हाम्रो लोड सेडिङ भएको छ।
हो
12 घन्टा लोड सेडिङ भनेर उहाँहरूले चाहिँ आफ्नो सेड्युल त्यहाँ अहिले सार्वजनिक लेखा समितिको मान्य ज्यूहरूलाई चाहिँ सबैलाई उहाँहरूले चाहिँ आफ्नो त्यो सेड्युल त्यहाँ बाँडिराख्नु भएको अवस्था छ। वास्तविकता के हो त्यो कुरो चाहिँ अब हामीलाई पनि लोड सेडिङ छ अहिले उद्योगहरूमा भनेर उहाँहरूले भनिराख्नु भएको छ।
10 देखि 12 घन्टासम्म लोड सेडिङ छ उद्योगमा, सिमेन्ट र रड उद्योगमा बनिएको छ।
त्यसैको कारणले मूल्य वृद्धि भयो भनेर चाहिँ उहाँहरूले चाहिँ अहिले हामीलाई चाहिँ उहाँहरूले जवाब दिनुभएको छ। र त्यो जवाब मलाई मात्रै होइन कि सांसदको एउटा सर्वोच्च निकाय भनौँ लेखा समितिमै उहाँहरूले त्यो कुरो अहिले बोलिराखेको कुरो त्यही कुरोबाट छोडेर म अहिले आएको अवस्था हो।
मिनी संसदमा उहाँले आफ्नो असन्तुष्टि राखिरहनु भएको छ मिनी संसदमा।
हजुर,
अनि सभापतिज्यू, अब कसरी यसलाई चाहिँ टुङ्ग्याउने? किनकि यो सिमेन्ट र छडको मूल्य वृद्धिसँगै सामान्य मान्छेहरूको घर बनाउने ठाउँमा पनि 20% मूल्य वृद्धि भयो भनेर आज सबै सञ्चार माध्यममा समाचार आएको छ। अनि सामान्य मान्छेहरूले पनि अब ढाड सेकिने भयो उनीहरूको, के गर्ने?
यसमा के रहेछ भने मुलुकको हित, समृद्धि र विकासको निम्ति निर्माण आवश्यक छ, निर्माण हुनुपर्छ। निर्माण भएन भने देश अगाडि बढ्न सक्दैन, यो यथार्थ कुरा हो। तर यहाँ निर्माण गर्ने व्यवसायी साथीहरूले पनि यहाँ के गल्ती गर्नुभएको छ उहाँहरूले भने, उहाँहरूले ल हाम्रो समस्या 6 महिनादेखि थियो, तर समितिमा मैले भने नि 10/6 गते हाम्रो समितिमा उहाँहरूको निवेदन आएको रहेछ हैन, भने उहाँहरूले पहिला त मिलो मतो गर्नको निम्ति मन्त्री कहाँ जानुभएको थियो होला, प्रधानमन्त्री कहाँ जानुभएको थियो होला, त्यो त उहाँहरूको पनि गल्ती हो नि त।
सुन्नुहोस् है महासचिव, सुन्नुभयो महासचिवज्यू, तपाईँहरू भित्रभित्र सेटिङ गर्दै हुनुहुन्थ्यो, सेटिङ गर्न नसकेर समितिमा आइपुग्नुभयो।
सम्बन्धित ठाउँमा पुग्नु पर्यो। यो समितिमा पुगिसक्यो, सुन्नुहोस् सर, तपाईँ सुन्नुहोस्, समितिमा पुगिसके पछाडि हाम्रो जब छलफल हिजो भयो, त्यो छलफल अलिकति तपाईँहरूले मिडियाका साथीहरू कभरेज गर्नुभयो, त्यो कभरेज गरिसके पछाडि बल्ल न उहाँहरूको कुरा यति तरङ्गित भएको छ हैन। नत्र उहाँहरूले मन्त्रालयमा के छलफल गर्नुपर्ने, किन गोप्य कोठामा तपाईँले छलफल गर्नुपर्ने, के छ त्यहाँ? तपाईँको पनि केही स्वार्थ होला नि त हैन।
जवाफ दिनुहोस् त दाजु, यहीँ जवाफ दिनुहोस्, के हो लु खास कुरो के हो?
ठिक छ।
सभापतिलाई प्रश्न पार्नुहोस्।
अब मैले अघि नै भने वास्तवमा हाम्रो सेटिङ केही पनि होइन। निर्माण व्यवसायको के सेटिङ हुन्छ? वास्तवमा हामी आफ्नो होइन, हामी आफ्नो आफ्नो निर्माण व्यवसाय पेसालाई राज्यले तोकेको दर रेटमा हामीले काम गर्न पाउनुपर्छ भनेर हामीले उहाँहरूसँग कुरा गर्न गयौँ।
सेटिङ गर्ने निर्माण व्यवसाय भन्छन्, बजारमा त्यही परेको छ। अनि
र यसमा चाहिँ हामी मात्रै होइन, अहिले समस्यामा परेको उपभोक्ता पनि छन्।
अनि हो
आम
रोशनजी
मैले भनिसकेँ 20% घर निर्माणमा,
उपभोक्ताको तर्फबाट पनि हामीले कुरो उठाएको अवस्था छ।
रोशनजी रोशनजी
सामान्य घर निर्माणमा
हो, त्यसले
रोशनजी, अब सुनिलजी, अब यहाँ कुरा के हो भने सभापतिज्यूले राख्नुभएको कुरा, रोशनजीले राख्नुभएका कुराहरूको बिचबाट भन्ने हो भने सभापति हामीले हाम्रो चाहिँ कुरा के हो भने तपाईँहरू जो हाम्रो निर्माण व्यवसाय जो समस्यामा हुनुहुन्छ त्यो समिति चाहिँ तपाईँहरू पहिला हामी कहाँ आउनु पर्थ्यो हो,
20% वृद्धि भइसक्यो। ल भन्नुहोस् त। नेपाल निर्माण व्यवसायी महासङ्घ पहिला उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिमा आउनु पर्थ्यो।
महासङ्घ कहाँ आउनु पर्थ्यो भने त्यसका सबै समस्याको, त्यो समस्याको जड कुरा खोज्ने मान्छे, त्यसको अध्ययन गर्ने समिति कुन भन्दा उद्योग वाणिज्य तथा आपूर्ति तपाईँ उपभोक्ता समिति चाहिँ तपाईँहरूको समिति थियो हो।
श्रम तथा उपभोक्ता समिति, खास समिति यो व्यवसायीको समिति
तपाईँहरूको समिति, तपाईँहरूको समितिमा नआइकन तपाईँहरू कहाँ पुग्नुभयो भने जसले कमिसनमा चालखेल गरिरहेछ त्यहाँ पुग्नुभयो नि त साथीहरू पनि।
हो।
तपाईँ, मैले आरोप होइन रोशनजी, तपाईँ कहाँ पुग्नुभयो?
अनि
मन्त्री कहाँ जानुभयो? तपाईँ कहाँ पुग्नुभयो?
देवेन्द्र दाहालले केही गरेनन्, रोशन दाहालले।
तपाईँ कहाँ पुग्नुभयो? तपाईँ लेखा समितिमा पुग्नुभयो।
लेखा समितिको सभापति ऋषिकेश पोखरेल कहाँ पुग्नुभयो?
तपाईँ हामी कहाँ त चिठी न दिएको छ, चिठी मात्रै दिँदा पनि हामीले के गर्यौँ भने हामी आजदेखि आज कति गते, 9 गते होइन हो, 6 गते चिठी आएको छ।
हो, आज 9 गते, 7, 8, 9 3 दिनमा विषय उठान भएको छ।
हाम्रो सभापति यहीँ हुनुहुन्छ, म यहीँ छु, हामी दुवै भए हामी चाहिँ यो विषयमा हामीले हाम्रो टिमले छलफल गरेका छौँ।
अनि हो
हामीले त्यो भएपछि यो त गम्भीर अपराध भयो भनेर हामीले छलफल सुरु गर्यौँ।
हो
तपाईँहरूलाई परेको मुद्दामा हामी त यहीँ थियो, कुनै पनि बैठक छुटाएको छैनौँ हामीले। उहाँले छुटाउने कुरो त थिए थिएन, किन उहाँ सभापति हुनुहुन्थ्यो।
छैन।
मैले छुटाएको छैन बैठक, कुनै पनि बैठक छुटाएको छैन। यो विषयमा हामीलाई चाहिँ के चासो लागिरहेको थियो भने सुनिलजी, हामी चाहिँ छलफल गर्दा सिमेन्टको यत्रो मूल्य बढ्या छ, तर हाम्रो जो उपभोक्ता भन्ने साथीहरू त कोही पनि आउनुहुन्न।
ए तपाईँको चिन्ता फेरि त्यो पर्यो।
हामी त्यो त थियो, हामी चाहिँ यता हामी अहिले मैले ढाँटे होइनौँ, हामी कहाँ हामी नागरिकहरूको कुरा सुनिसकेपछि नागरिकहरू आएको थियो हामी कहाँ, उहाँहरू आउनु भएको होइन, उहाँहरू त 6 गति मात्रै आउनु भएको छ कि नागरिकहरू आउनु भएको थियो।
न व्यवसायी चिन्तित भए न नागरिक चिन्तित भए। पहिला नागरिक आइपुगे, आम नागरिक, कति सचेत नागरिकहरूले।
नागरिकहरू हामी दुई भाइ संयोगले हामी दुई भाइ एकै ठाउँमा थियौँ, त्यो दिन बसिरहेका थियौँ अफिसमै। त्यो बेला जो साथीहरू आउनुभयो, बजारमा यस्तो भइरहेछ, तपाईँहरूको समिति के हो भनेपछि हामीलाई चासो बढिरहेको थियो। ठिक त्यही बेला 6 गते उहाँहरूको तर्फबाट चिठी आयो। चिठी आएपछि हामीले अस्ति पनि हामीले छलफल गऱ्यौँ अलिकति, हिजो हामीले अलिक बढी ओपनले छलफल गऱ्यौँ।
आज व्यापक चर्चा छ, आम मान्छेले थाहा पाए।
आज चाहिँ हामीले एउटा खालको स्थिति पुगेपछि हामीले के भने आज चाहिँ के गर्ने खोजेको थियो भने उहाँहरूलाई र उद्योगका मान्छेहरूलाई र सिमेन्ट उद्योग यो दुईटा टोलीलाई बोलाउने भन्ने हामी आज पुगेको थियो हिजो।
अनि निर्माण व्यवसायी र सिमेन्ट व्यवसायीहरूलाई बोलाउने आज लेखा समितिमा छलफल भइरहेछ।
तर ठिक हामीले त्यो तयारी गर्दै गर्दा लेखा समितिले बोलाइयो भन्यो। त्यस कारणले मैले भन्न खोजेको के हो भने यो सरकार, म अरू कुरो थाहा छैन, विद्युत महसुलको र 12 घन्टा लोड सेडिङ भन्ने कुरो म यो मान्न तयार छैन। हो, नाटक र कृत्रिम खालको चाहिँ लोड सेडिङले कुरा केही पनि हुँदैन। कुरा के हो भने उनीहरू अहिले जुन टङ लाइनको पैसा तिर्न चाहँदैन के, पैसा तिर्न नचाहनेहरूले गरेका कुरा हुन् यो।
यी ठुला उद्योगी ट्रङ्क लाइनको पैसा तिर्न चाहँदैन।
यहाँ कमिसनको कुरो छ, यहाँ दलाल कुरो छ, यहाँ तपाईँ मिलिरहेको छ। तपाईँ एउटा कुरा सोचिरहेको, एउटा सिमेन्ट उद्योगको कुरा नाम नलिउ, त्यो सिमेन्ट उद्योगमा तिनले उत्पादन गरेको सिमेन्ट उसलाई रोक लगाइदिएका छन् त्यहाँ। हो, उसले सुन्नु एक
अझ म तपाईँलाई भन्छु, 80-81मा 3 अर्ब 85 करोड 28 लाख 24 हजार रुपियाँको सिमेन्ट र क्लिनर भारतमा निर्यात भएको छ, जहाँ भारतमा नेपालभन्दा सिमेन्ट सस्तो छ। यो के हो? यहाँ अर्को गम्भीर विषय छ, यहाँ खेल यहाँनिर छ।
अनि त्यस कारण सिमेन्ट जुन खालको सिमेन्ट उद्योग छ त्यसले के गर्यो, के लगाइदियो भने तपाईँले उत्पादन गरेको अहिले चालु उत्पादनमा तपाईँको 100 थियो भने तपाईँको कम्पनीले 40% मात्रै उत्पादन गर्न सक्छ, त्यो पनि ओपोसी होइन, तपाईँ पिपिसी हो।
अनि हो पिपिसी। अनि
यस्तो जुन खालका चाहिँ निषेध गर्ने एउटा खालको सेन्टिकेट गर्ने जुन खालका प्रक्रियाबाट अहिले यो महँगी बढेको छ भन्ने कुराकानी भन्दा अरू
म तपाईँको आउँछु सभापति खानज्यू, तपाईँ के भन्नुहुन्छ? ल हेर्नुहोस् त, नेपालमा महँगो, भारतमा सस्तो, जहाँ सस्तो त्यही माग हुन्छ। यो कस्तो खालको पढाइ हो?
खास गरी नेपालमा अहिले आत्मनिर्भर भनेको सिमेन्ट हो।
अनि
सिमेन्टमा हाम्रो देश आत्मनिर्भर छ अथवा हाम्रो देशलाई पुग्ने जति छ पर्याप्त मात्रामा चाहिँ केही मात्रामा निकासी पनि हुने अवस्था छ भने अलिकति केही भइरहे पनि रहेछ केही मात्रामा।
निकासी भइ पनि रहेछ।
यो अवस्थामा अब जुन यो समस्या आयो, यो समस्याको विषयमा चासो राख्ने मलाई लाग्छ उपभोक्ता अधिकारकर्मी साथीहरू हुन्, म त नामै खोलेर छु, प्रेमलाल महर्जनज्यूले यसको विषयमा धेरै कुराहरू मिडियामा ल्याउनु भयो, हजुरलाई पनि गर्नुभयो होला।
उहाँले मलाई पनि फोन गर्नुभएको थियो, विषय उठान गर्नु पर्यो भनेर।
त्यस पछाडि केही मिडियाका साथीहरू हामी कहाँ आए, दाइले अघि नै भन्नुभयो, बसेर उहाँहरूले केही कुराहरू हामीलाई दिनु पनि भएको छ, केही रेकर्डहरू पनि दिनुभएको छ, हामीसँग छ। यो भइसके पछाडि बल्ल उहाँहरूको निवेदन आयो, समस्या आयो। अहिले समस्याको निकास हामी दिन्छौँ। आज लेखा समितिले के गर्छ गर्दैन, त्यस पछाडि हामीले यस विषयमा एकदम गहन छलफल गरेर उहाँहरूसँगलाई बोलाएर यसको निकास त दिन्छौँ पक्कै, तर उहाँहरूले भोलि गएर उहाँहरूको सेक्टरमा भोलि गएर उपभोक्ताहरू र श्रमिकहरूलाई पनि समस्या दिनु भएन। यो चाहिँ उहाँहरूसँग हाम्रो प्रतिबद्धता रहन्छ, उहाँहरूसँग मेरो आग्रह रहन्छ।
निर्माण व्यवसायीले उपभोक्ता र श्रमिकलाई पनि दुःख दिनु भएन।
एउटा कुरो भएन, एउटा कुरो। अर्को कुरो के छ भने यहाँ पटक पटक तपाईँले भनिराख्नु भएको छ कि यो लोड सेडिङ भएर यस्तो समस्या सिर्जना भएको छ, 10 घन्टा, कसैले 12 घन्टा।
त्यति मात्र होइन कि भूकम्प र कोरोनाको बेलामा पनि हामीले घाटा बिहोरेर सिमेन्ट सप्लाई गरेका छौँ,
यता हावादारी कुरा त्यसको
अब यो
त्यसकारण त्यसको पनि समायोजन हो भनिरहेछन् उनीहरूले।
समायोजन रहेको, समायोजन हो
अनि
कुरा के रहेछ
त्यो समायोजन।
समायोजन हो कि यो कालोबजारी हो?
यता नाटक गर्ने हुन्छ।
भने तपाईँ बिरालो बाँधेर तर्साउनु ठिक कुरा होइन।
अनि
विद्युतीय लाइन 12 घन्टा होइन 24 घन्टा काटे पनि तपाईँले यसरी चाहिँ अचानक गएर त्यो मूल्य वृद्धि गर्न मिल्छ त? कुन कानुनले दिन्छ उहाँहरूले, होइन?
त्यो पनि ठ्याक्कै डबल, ठ्याक्कै डबल। अनि
त्यसकारण त्यो विद्युत काट्यो, लाइन काट्यो भनेर त्यो तर्साएर यतातिर चाहिँ हामीले मूल्य वृद्धि गऱ्यौँ भनेर उहाँहरूको जुन तर्क आउँछ यदि त्यो चाहिँ कुतर्क हो। हेर्नुहोस्, त्यसबाट चाहिँ उहाँहरूले छुट पाउनुहुन्न यो विषयमा। र यो विषयमा जबसम्म मूल्य समायोजन हुँदैन, अन्तर जिल्लाको दर रेट जबसम्म समायोजन हुँदैन, कायम हुँदैन, तबसम्म चाहिँ यो कुरा अब हाम्रो समितिले छोड्ने छैन।
तर 20% नाफाको बन्देज हटाइएको छ।
यसमा म एकदम तपाईँलाई ठोकुवाको साथमा तपाईँलाई भन्छु, म
उनीहरूलाई मौकै मौका छ, 20% नाफाको बन्देज हटाइएको छ।
अब त उनले जे चाह्यो त्यही नै हुन्छ उद्योगीले।
हो, मैले सुरुमै त्यो कुरा भने नि, त्यो मौका छोपेको हुन्, तर त्यसको अलावा पनि उपभोक्ता ऐन छ नि, हैन?
अनि छ
उपभोक्ता संरक्षण ऐन 2075 त्यो पनि यसमा आकर्षित हुन्छ, हैन? कालोबजारीका अरू पनि नियमहरू छ, आचार संहिता 74 छ, त्यो पनि आकर्षित हुन्छ। यसमा विभिन्न कानुनहरू छन् जुन यो मूल्य वृद्धि गर्नु, कार्टेलिङ गर्नु, कृत्रिम अभाव गर्नु, यस सम्बन्धी अन्य पनि थुप्रै कानुनहरू छन्। अहिले हामीले भर्खर छलफल गरेको विद्युतीय कारोबार ऐनमा पनि यस सम्बन्धी कानुन छ, यो पनि त्यसमा आकर्षित हुन्छ। हेर्नुहोस्, हैन? भने विभिन्न कानुनले रोक्दा रोक्दै यो गर्नु अपराध हो, म त भन्छु एकदम अपराध हो। यो अपराधीलाई जहिले पनि कटघरामा उभाउनै पर्छ, यो यदि समस्या समाधान भएन।
पछि यो पनि सङ्गठित अपराध अन्तर्गत आउँछ क्या हो?
एकदम एकदम मजाले आउँछ।
आउनुपर्छ, आउनुपर्छ।
सङ्गठित अपराध अनुसार हो
होइन, सङ्गठित अपराध है सुनिलजी, सभापतिको मैले कुरा काटेँ।
भन्नुहोस् त।
अब तपाईँको चाहिँ यो सङ्गठित अपराधको चाहिँ रूप आफ्नो आफ्नै हुन्छ। यो पनि किनभने यो तपाईँ रवि कुरा छोडिदिउँ, अब रविको कुरा छोडिदिनु, रवि जतिकै सुन, रवि जतिकै सङ्गठित अपराध गर्ने त सरकारमै छ सबैजना हो, यो कुरै नगरौँ।
जस्तो अहिले रवि लामिछानेले सङ्गठित अपराधमा उनी न्यायिक हिरासतमा छन्। अब उद्योगिक व्यवसायीलाई पनि
तर अहिले जुन खालको सङ्गठित अपराध छ नि, यो किन सङ्गठित अपराध छ भने अघि एकजना हाम्रा मान्यज्यूसँग हाम्रो छलफल भएको थियो, यो कहाँ बसेर छ भन्दा थाइल्यान्ड बसेर छलफल गरेको छ, होइन?
आज यहाँ एउटा सत्ता पक्ष पनि भएको भए यो बहस मिठो हुन्थ्यो। यो सूचना चाहिँ तपाईँले एकदम तथ्यपूर्ण सूचना भन्दै हुनुहुन्छ।
होइन होइन, यो तथ्य हो, यो तथ्य हो।
अनि थाइल्यान्डमा सेटिङ भयो भनेर
त्यहाँ बसेर यहाँ आएर तपाईँ तथ्य त यति कुरो बुझ्नुहोस् कि तपाईँ, अनि तपाईँ यसो न सभापति कुरो होइन, सभापति हामी त त्यहाँ लड्नुपर्छ, हामी मर्नुपर्छ, यो महँगी हामी सहँदैनौँ भनिरहेको छौँ हामीले।
सभापतिज्यू सेटिङ बाहिर भइरहेछ। अनि
त्यस कारणले अहिले के हो तथ्य भने तपाईँ भूकम्प आयो रे, कोरोना लाग्यो रे, हो, लोड सेडिङ भएर यस्ता हावादारी कुरा गरेर हुन्छ त?
लोड सेडिङ भयो,
हैन? यसको तथ्यको त एउटा प्रमाण के छ भने क्लिङ्करमा 5%बाट भ्याट बढाएर 30% पुर्याउनु भनेको यसको प्रमाण हो क्या, हैन?
उनीहरूले त्यो भनिरहेछन्। लु भन्नुहोस् त। हो, अर्को सेटिङ त्यहाँनिर, अर्को सेटिङ त्यहाँनिर।
क्लिङ्करको त्यो भन्सार रेट यतिसम्म गर्नु भनेको त्यही न त्यहाँ प्रमाण हो, मेन प्रमाण भने त्यही हो, होइन?
अनि म आउँछु रोशन दाहालज्यू तपाईँ कहाँ। तपाईँहरू खोज्नुहुन्छ होइन? अब यसो हिसाब
एकदम एकदम मजाले
होइन, आइसकेको चाहिँ किन
तपाईँहरू
मेरो समितिमा
खोल्नु पर्ने?
पत्र तपाईँहरू हिसाब किताब खोजेर जनतालाई भन्नुहुन्छ।
मैले भनिरहेको छु, हाम्रो समितिमा हिजो 19-20 जना मान्यज्यूहरू हुनुहुन्थ्यो र सबैजनाको एकमत छ।
तर मानिलियो होङ्सी सिमेन्टको आरोपको अहिलेसम्म छानबिन भएको छैन खोइ त।
एकदम होङ्सी सिमेन्टको विषयमा पनि कुरा आएछ,
हो, अनि
होङ्सी पनि सेटिङमा चाहिँ सहभागी
त्यहाँ सिन्डिकेट लागू गरेछ,
यो पनि सेटिङमा छ, सरकारसँगै सेटिङमा छ भनेर समाचार आएको छ।
भयो अहिले। भइसक्यो भइसक्यो भइसक्यो।
अब तपाईँहरू के गर्नुहुन्छ?
होङ्सीले सेटिङ गरेकै कारण आज मूल्य वृद्धि भएको छ।
ए, होङ्सीको सेटिङले
होङ्सी समेत सहभागी छ अहिलेको सेटिङमा, मूल्य वृद्धिमा
यो मूल्यवृद्धिमा तपाईँहरू के हेर्दै हुनुहुन्छ?
होइन? यो सेटिङ फेटिङलाई जहिले अब हटाउने, हाम्रो समितिको
होङ्सी समेत सहभागी छ।
तपाईँहरूको समितिमा उजुरी छ यो विषय।
पूर्ण सदस्यजीहरूको एकमत छ, हाम्रो समिति एकमत
हो,
हो,
हामी
छ, होइन? यो सेटिङ गर्ने, यो कार्टेलिङ गर्ने, सिन्डिकेट गर्ने, यो कुराहरू अब
योभन्दा
अब
चाहिँ
पहिलो
यति चाहिँ कुरा गर्नौँ सुनिलजी,
हटाउनै पर्छ। यसमा हाम्रो कडा निर्देशन हो,
तपाईँ कडा निर्देशन दिन तयार हुनुहुन्छ।
एकदम कडा निर्देशन छ।
हामी अरू कुरा रोशनजीले पनि राख्नुहुन्छ।
लु भन्नुहोस् त।
हामी, मैले अघि नै पनि भने, हामी तिनैजना पीडितहरूको पक्षका मान्छेहरू भयो यहाँ। अब तपाईँको चाहिँ दोस्रो कुरा के हो भने तपाईँले लोड सेडिङको कुराकानी गरिरहनु भएको छ। भोलि हामी अब अहिले नै हामी त्यो कुराकानी टुङ्ग्याएर तपाईँको चाहिँ लोड सेडिङको कुरा कारण के हो त्यो पनि हामी हेर्छौँ है।
सेड्युल त्यो हो, त्यो पनि हो
त्यस कारण हामी त्यो बुझ्छौँ। एउटा कुरा बुझिने होइन सिमेन्ट।
सिमेन्ट उत्पादक गर्न विद्युत महसुल तिर्न बाँकी रकमबाट असुलेर तिर्न लगाउने घुमाउरो सुविधा खोजिरहेछन् उद्योगीले, घुमाउरो सुविधा खोजिरहेछन्।
अब तपाईँको होङ्सी सुन्नु न, सुन्नु होइन, यो कुरा छोडिदिनु, यो कुराले अर्थ होइन, यो कुराले अर्थ राख्दैन। तपाईँ होङ्सी सिमेन्टको होङ्सीको कुराकानी गर्दा के छ भने होङ्सीलाई के हो भने तिमीले टोटल उत्पादनको 40% मात्रै उत्पादन गर्न पाउनेछ भनेर यो टिमले लेखेको छ।
हो। सिन्डिकेट कायम गरेको छ अहिले, सिन्डिकेटमा गएको छ अहिले सिन्डिकेट
सिन्डिकेट भनेको यो होङ्सी आफैमा नियत होइन कि अब टोटल यो बजारमा लागेका सबै बजारीहरू एक ठाउँमा लागे।
हो।
होङ्सी कहाँ पर्यो भने त्यो पछि होङ्सी उसमा पर्यो, अक्करमा पर्यो। त्यहाँ के पर्यो भने चाहिँ उसले 100 प्याकेट उत्पादन गरेर आएको ठाउँमा तिमीले 100 होइन 40 मात्रै
ए
40 बोरा
गर्नुपर्छ भनेर उनलाई सम्झौता गराएको छ क्या।
छ
पछि आन्तरिक सेटिङ पनि
अहिले रोशनजीले राख्नु भएको कुरा,
हो हो,
भइरहेछ, सिमेन्ट व्यवसायी व्यवसायी बिचको सेटिङ पनि बाहिर आइसक्यो।
आइसक्यो आइसक्यो आइसक्यो
भएर आइसक्यो। कुरो यो हो नि त,
दुर्गा प्रसाईले भर्खर ट्विट गरिसके, मैले ऊ
हो,
कुरो यही हो
बेलामा बोलेको बल्ल थाहा पाएछन् सांसदहरूले भनेर लेखिरहेछन्, तपाईँलाई व्यङ्ग्य गरिरहेछन् दुर्गा प्रसाईले।
होइन। यो त अब तपाईँ त्यो त उहाँ दुर्गाजीलाई पनि हामी चिन्दछौँ, त्यस कारण होइन, त्यहाँ कुरै यो हो।
अनि धेरै धेरै अगाडि बोलेको थिएँ, होइन विषय
ल
ठिक छ,
त सही उठान गरेर छन् उनले। त्यतिखेर मैले 6 महिना अगाडि बोलेको थिएँ, बल्ल सांसदहरूको कानमा तेल लागेछ भनिरहेछन् उनले।
त्यो उहाँ आउनु पऱ्यो नि त, ठिक छ नि ल, ठिक छ।
होइन, म त लडिरहनु भएको छ नि त।
ठिक छ। अब यो अघि निर्यातको कुरा गर्नुभयो, वास्तवमा हाम्रो देशबाट बाहिर भारतमा छिमेकी देशमा अहिले निर्यात हुने कुरामा चाहिँ अहिले भारतको मूल्य भनेको 250 चान्चुनमा सिमेन्ट पाइन्छ आइसीमा, 250 रुपियाँ आइसीमा भनेको त्यसको झन्डै झन्डै 400-500 रुपियाँको हाराहारीमा अहिले नेपालमा सिमेन्ट भित्रिन्छ।
अनि रोशन दाहालज्यू हो 250 आइसी।
भनेपछि उहाँहरूले त्यति सस्तोमा भारतलाई चाहिँ सिमेन्ट बेच्नुहुन्छ अनि नेपालीलाई चाहिँ 800 रुपियाँ कसरी पर्छ?
नेपालमै सिमेन्ट बेच्दा चाहिँ कसरी पर्छ, त्यति महँगो कसरी भयो? अनि उहाँहरूले म मान्यज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि उहाँहरूले साँच्चै सिमेन्ट बाहिर निर्यात गरे हो त?
मान्यज्यू, तपाईँहरू नीति बनाउने उहाँहरू हो नि, नीति कानुन बनाउने। भोलिको छलफलमा गम्भीर छलफल हुनु पर्यो। के गरे त?
यो चाहिँ हामीलाई आशंका भयो कि अब चाहिँ आशंका भयो न, अब त्योबाट केही फाइदा र बेफाइदा त थाहा छैन हामीलाई चाहिँ। हेर्नुहोस्, हामी पेसा व्यवसाय गर्ने मान्छेहरू, हामीलाई थाहा छैन त्योबाट केही राज्यले केही बेनिफिट लिएको छ कि त्योबाट चाहिँ निकासीको
हेर्नुहोस्, पहिला कुरा त
यो त गम्भीर अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनु पर्ने
नाममा केही बेनिफिटहरू भएका छन् कि?
यसमा गम्भीर अनुसन्धानै हुनुपर्छ।
विषय, कारबाहीको दायरामा ल्याउनु पर्ने विषय।
सुनिल सर, तपाईँले भने जस्तै उहाँले हामीलाई सोधिराख्नु भएको छ कि वास्तवमा निर्यात भइरहेको छ त भन्ने कुरा उहाँले गरिराख्नु भएको छ।
लु भन्नुहोस् त। के हो त?
अब निर्यात वास्तविक रूपमा भइरहेछ छैन भन्ने कुरा तपाईँहरूको डाटाले देखाइरहेछ। यहाँ हामीले हेर्ने डाटा हो, हामीले डाटामा त हेरिरहेछौँ केही न केही मात्रामा भइरहेछ, तर त्यसको जवाब त तपाईँले दिनुपर्छ नि। तपाईँहरू बिचमा गएर सेटिङ गरेर मन्त्रीसँग तपाईँहरूले कुरा गर्ने, लुकी लुकी होइन, लुकी लुकी कुरा गर्ने, त्यसपछि आज तपाईँले हामीलाई सोध्ने हो कि निर्यात हुन्छ कि हुँदैन?
होइन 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 सभापतिज्यू, त्यो होइन, हामी सेटिङ होइन, हामी सेटिङ होइन, हामीले राज्यलाई सोध्ने हो नि त।
होइन, राज्यलाई सोध्ने एउटा कुरा हुन्छ।
मूल्य वृद्धि कसरी भयो भनेर राज्यसँग सोध्ने हो। राज्यको निकायले हामीलाई टेन्डर आह्वान गरेको छ, राज्यको निकायले हामीलाई चाहिँ दर रेट कायम गरिदिएको छ मान्यज्यू।
सुन्नु न, तपाईँ
त्यो कारणले गर्दा हामी सेटिङमा होइनौँ हजुर, हामी सेटिङ होइनौँ, होइन होइन, हामी सेटिङमा छैनौँ।
राज्यसँग सोधे त ठिकै हुन्थ्यो, तपाईँ आफै योभन्दा पहिला भन्नुभएको छ कि यही भन्नुभएको छ, अघि नै भन्नुभयो।
हामी त राज्यले मूल्य वृद्धि गर्यो भनेर हामीले विरोध गरेका छौँ।
तपाईँ कुरा सुन्नु न, तपाईँ पहिला समितिमा कम्तीमा आउनुपर्ने एउटा कुरा, तपाईँ समितिमा आउनुपर्ने, निवेदन दिनुपर्ने, छलफल गराउनु पर्ने।
पहिलो आवाजै निर्माण व्यवसायले आवाज उठाएको छ, निर्माण व्यवसायले आवाज उठाइराखेको छ, यो विषयमा होइन, यो हामी छैनौँ हजुर।
तपाईँहरू अब के गरी आफै भन्नुभएको छ हामी
कहिले
होइन, त्यो अब त्यसलाई
मन्त्रालयमा धायो, पटक पटक
भौतिक
अब
मन्त्रालयमा धायो।
तपाईँले कहिले भौतिक मन्त्रालय, कहिले अर्थ मन्त्रालय, कहिले प्रधानमन्त्री कार्यालयमा
हो होइन,
म त्यही भन्दैछु सुनिल
खुसु खुसु गइरहनु भएको छ।
हामीलाई के थाहा छ भनेदेखि, उद्योग
सर, त्यही भन्दैछु हामी,
तपाईँले मिनिमाइज गर्नुभयो
मन्त्रालय अन्तर्गतको
म त्यही भनिरहेको भने त्यसको जवाब त तपाईँले दिनु पर्ला एउटा कुरो।
महासचिव, तपाईँले यो समितिलाई मिनिमाइज गर्न खोज्नुभयो।
हजुर
अर्को कुरा के
तपाईँहरूले
हजुर
छ भने
यो समितिलाई तपाईँले मिनिमाइज गर्न खोज्नुभयो।
होइन होइन, मिनिमाइज होइन, हामीले गरेकै
अनि सभापतिज्यूको
अब
छैनौँ त्यो पछि।
गुनासो छ, अनि
यसो कुराकानी गरौँ न। अब सभापति अब
हो, हामी बिचमै यो भयो कि वास्तवमा सिमेन्टको मूल्य किन बढ्यो भन्ने कुरोमा हामी विवादमा जानु पऱ्यो कि, त्यो चाहिँ जानु
तपाईँहरू आफै अन्यलमा पुग्नुभयो।
रोशनजी, यस्तो कुरा हुन्छ, जहिले पनि तपाईँहरू पुग्नुपर्ने ठाउँ चाहिँ कहाँ हो भने
पऱ्यो कि हामी चाहिँ यसमा चाहिँ कि
जनप्रतिनिधि थलोमा
जनप्रतिनिधि भएको ठाउँमा सदनमा पुग्नुपर्ने हो।
हो, सदन नबसेको ठाउँमा समितिमा आउने हो।
तपाईँहरू सदन, सरकार चाहिँ कसले बनाएको भन्दा सदनले बनाएको, अनि जनप्रतिनिधिहरूको सहभागितामा राजनीतिक दलहरूको उसमा चाहिँ सरकार बनेको छ। त्यो सरकार, मैले अघि नै भने, यो सरकारको पृष्ठभूमि फर्केर हेऱ्यो भने यो सरकारको समस्या त्यहीँनिर छ। तपाईँ गर्ने कुरा नै यहीँनिरबाट केन्द्रीकृत भएको छ। भनेपछि अहिलेको जुन कामहरू भइरहेछ नि, सरकार तपाईँको पक्षमा वकालत गर्ने हामी जनप्रतिनिधिहरूसँग, जनप्रतिनिधिहरू पनि त्यो अन्तर्यामी त होइन, जनप्रतिनिधिहरूलाई होइन, जनप्रतिनिधि यतै सुनिलजी,
उहाँले पत्तै पाउनु भएन रे, मूल्य वृद्धि भएकै पत्तो पाउनु भएन उहाँले, के कारणले? त्यस कारण सरकारलाई सोध्न गएको रे।
जनप्रतिनिधिहरूले थाहा पाउने कुरा के हो भने जनताले भनेपछि थाहा पाउने हो।
हो।
तपाईँहरू जस्तो पीडामा परेका साथीहरूले थाहा पाएपछि भन्ने हो हामीलाई, हामी त्यो पछाडि हामी त्यो विषय न्याय र अन्याय के हो यो विषयमा छानबिन गर्ने हो हामीले।
हो,
त्यो भएपछि हामीले थाहा पाएको भोलिपल्टबाट हामीले यो विषयमा बहस गऱ्यौँ सुनिलजी। हामी निरन्तर रूपमा सङ्घर्षमा छौँ, हामी आज पनि सङ्घर्षमा छौँ।
यसको लागि त धन्यवाद दिन्छु म संसदलाई।
म त के भन्छु भने निर्माण व्यवसायीहरू एउटा खालको उसमा परिरहेका छन्, हो, अकर्मण्यतामा छ अनि एउटा कठिन स्थितिमा छ।
एउटा पीडामा परेका छन्। छ।
किन छ भने उहाँहरूले सिमेन्ट एलसी खोलेर हो मान्लिउ त्यहाँ डिपोजिट गरेर उहाँहरूको कामसम्म निकासा गर्नुपर्ने गर्ने तयारी गर्ने बेलामा मूल्य वृद्धि भएको छ।
अनि सकिएन।
तब कि टिपमा लोड भइसकेको सामान अनलोड गर्नको लागि लाँदै गर्दा त्यो बिच बाटोमा मूल्य वृद्धि भएको छ।
अनि
त्यो सिमेन्ट गोदामले, सिमेन्ट उद्योगले के गरेका छन्, त्यो मूल्य वृद्धिको कागज बनाइदिएका छन्। उहाँले चाहिँ 400 रुपियाँमा निर्णय गरेर आएको छ।
तर उहाँले सरकारसँग सम्झौता गर्दा, ठेक्का सम्झौता गर्दाखेरि कतिमा गर्नु भएको छ?
तल सरकारले के गर्यो, सरकारले के गर्यो, 800 रुपियाँ पुर्यायो 400को सिमेन्टलाई।
अनि
अनि उहाँहरूले काम फेरि के गरेछ, यो सरकारले यो बिल्डिङ बनाउनको निम्ति कति तपाईँको चाहिँ 400 रुपियाँ मूल्य बराबरको सिमेन्ट राखेर बनाएको छ इन्जिनियरले,
एस्टिमेट गरेको छ,
हो।
इस्टिमेट त्यो छ। उहाँलाई आज 800 पर्यो, उहाँ मर्गामा छ, उहाँ त्यो अन्यायमा छ, अप्ठ्यारोमा छ। त्यस्तै तपाईँ जस्ता किसानका, तपाईँ जस्ता जो खालका चाहिँ पब्लिक पनि के परेको छ, त्यस्तै परेको छ।
मैले भनिसकेँ, एउटा घर निर्माणलाई 20% वृद्धि भइसक्यो।
तपाईँको चाहिँ तपाईँ एउटा किसान, एउटा मान्छेले, एक घरको मान्छेले एउटा घर बनाउनको लागि 100 प्याकेट सिमेन्टको लागि 400को दरले कति रुपियाँ हुन्छ सर?
अनि सामान्य नागरिकलाई सक्छ त्यो नागरिकले?
हो भएपछि यी विषयवस्तुहरू नमिल्दो छ, अस्वाभाविक छ। यो सरकार, त्यस कारणले यो सरकारले यो गरेका निर्णय अमर्यादित छ। अनि मन्त्री स्वयं मन्त्रीको होइन, स्वयं मन्त्रीको भूमिका सहितको यो सहमतिमा यो मूल्य बढाएको छ।
दाजु, मन्त्रीले के भन्नुभयो? अर्थमन्त्रीले के भन्नुभयो? केपी ओलीले के भन्नुभयो? ए भनेपछि मन्त्री स्वयं सरकार स्वयंको सेटिङमा।
त्यस कारणले सरकारले जवाब दिनुपर्छ, अर्को कुरो थाहा छैन हामीलाई। सरकारले भन्नुपर्छ कि यो सिमेन्ट उद्योगीहरूले मनमानी गरेको या हामीले अनुमति दिएको भन्नुपर्छ सरकारले।
सरकार त अध्यादेश मार्फत सजिलो बनाइदिइसक्यो, अध्यादेश मार्फत सजिलो बनाइसक्यो, अनि उद्योगले स्वागत गरिसके।
हो होइन, सरकार अध्यादेश त स्वाभाविक रूपमा सरकारकै मान्छेहरूले शेखर कोइराला र त शशाङ्क कोइरालाहरूले नै यो निरङ्कुशको बाटो हो भन्ने भनिसक्यो। हामीलाई के, हामी त त्यो होइन।
अनि दुईटा अध्यादेश मध्येको दुईटा कानुनले
अध्यादेश एउटा अध्यादेश जति कमाए पनि हुन्छ, कालोबजारी गरे पनि हुन्छ, किर्तिपुर बनाए पनि हुन्छ। एउटा अध्यादेश यो, त्यसलाई वैधानिकता बनाउने हो।
संसद खुल्दैछ नि त हिउँदे अधिवेशन, तपाईँले छोड्नुहुन्न नि।
अर्को कुरा के हो भने भूमि ऐन ल्याएको छ नि, सुकुम्बासीहरूलाई दिनुपर्ने कुराहरू ठिक छ, केही छैन,
ल्याछ। वन जङ्गल नदी नाला सबै फोरेर दिने रे अब।
दिन सक्ने भयो।
अनि कतिलाई दिने त?
दिने भनेको के हो भने यो, त्यस कारणले यो अहिलेको सरकार, मैले त्यही कारणले मैले यो सरकार मर्यादित छैन, यो सरकार इमान्दार छैन, यो सरकार बिजौलेको सरकार हो, यो सरकार राष्ट्र राष्ट्रियता यहाँका जनजीविकाको सवालमा छैन।
अतिक्रमित निकुञ्ज समेत टुक्रा पारेर दिने भनिएको छ केपी ओलीको सरकार।
अघि भर्खरै हामीले अर्को
प्रचण्ड प्रधानमन्त्री भएदेखि सबै ठिकठाक हुन्थ्यो कि?
होइन, प्रचण्ड हुने बेलामा ठिक हुन्थ्यो कि हुँदैन थियो त्यो त तपाईँले हेरिरहेकै छ त।
अनि
हिस्ट्रीमा के गर्यो प्रचण्डले?
18 महिना प्रचण्डले के गरे?
18 महिना के गर्यो भने सुशासनको निम्ति लडे, सामाजिक न्यायको निम्ति लडे, यहाँका भ्रष्टाचार मुक्त गर्नको निम्ति लडे।
अनि हो
तपाईँलाई थाहा छ, गिरिबन्धु थाहा छ तपाईँलाई, टिकापुर थाहा छ तपाईँलाई, अनि तपाईँ शरणार्थी थाहा छ तपाईँलाई, ओम्नी थाहा छ तपाईँलाई, सबै सेरा दरबार पनि थाहा छ, प्रमाणित हेरौँ न, सेरा दरबारको पुष्टि गरेर देखाइदिनु जान्छ नि त, हुन्छ, छानबिन हुनुपर्छ।
सेरा दरबार पनि थाहा छ, सेरा दरबार पनि आयो। अनि छानबिन हुन्छ कि हुँदैन सेरा दरबारको? अनि दाजु तपाईँलाई
होइन यो
हामी
हो
होइन, हामी
त्यो विषयमा छैन हाम्रो,
पक्कै पनि
अलिकति विषयबाट अन्त लाग्यौँ कि
त्यस कारणले विषय
होइन, यो आम
जस्तो लाग्यो है।
होइन, मैले भन्नु खोजेँ होइन
वास्तवमा अलिकति विषयबाट
मानिसको चासोको विषय हो।
रोशनजी, तपाईँको लागि विषयवस्तु मलाई चाहिँ के लाग्यो भने
अलिकति पर गयो होला जस्तो लाग्यो वास्तवमा। हो
सरकारकै कमजोरी भन्दै हुनुहुन्छ मान्य सूर्यमान
मैले
त्यही त हो।
चोङले।
गल्ती, मेरो बुझाइमा गल्ती रहन्छ भने यो अहिलेको महँगी, अहिलेको जुन खालका चाहिँ मूल्यवृद्धि छ, सरकारको अनुमति बिना यहाँको उद्योगीहरूले मूल्यवृद्धि गरेको होइन,
हो, सरकारको अनुमति बिना, सरकारको सङ्केत बिना यिनीहरूको हैसियत त्यो पुग्दैन थियो, बसेर गरेको छ सेटिङ।
गर्नै सक्दैन नि। सङ्केत होइन, बसेर गरेछ के।
तपाईँलाई विदेशमा सेटिङ भयो भनिरहनु भएको छ दाजु। अनि तपाईँलाई के भन्नुभयो भौतिक मन्त्रीले देवेन्द्र दाहालले, कसरी मूल्य वृद्धि भयो भनेर सोद्धाखेरि?
अब उहाँहरूले चाहिँ हामीले समग्र हामीले 14 बुँदे नेपाल निर्माण व्यवसायी महासङ्घले पुस 27 गते हामीले राष्ट्रिय भेला आयोजना गऱ्यौँ।
अनि
राष्ट्रिय भेला आयोजना गरिसकेपछि यी आम समस्याहरू, मूल्यवृद्धि लगायतका हाम्रा धेरै समस्याहरू छन्। हामीले चाहिँ जस्तै सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन आयो। 13औं संशोधन आइसकेपछि जे जस्तो कारणले म्याद थप भएको भए पनि उसले तोकेको त्यो भित्र म्याद थप भएको अवधिभित्र चाहिँ काम सम्पन्न गर्नुपर्छ भनेर त्यहाँनिर उल्लेख गरेको छ। त्यसले गर्दा सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनमा जुन आएको छ त्यसको उपदफा 5 र 6 लाई संशोधन गर्न नगरिकन हुँदैन भनेर पनि हाम्रो मागहरू आएको छ। त्यसले गर्दा नियमावली संशोधन लगायतका मूल्यवृद्धिका समस्याहरू अहिले व्यापक रूपमा आएको छ। अर्को समस्या के छ भनेदेखि वास्तवमा यतापट्टि सिमेन्टको मूल्य उच्च रूपमा वृद्धि भएको छ। अर्को हामीले मूल्य समायोजनै पाउँछौँ, मूल्य वृद्धि नै पाउने हो भने पनि हामीले चाहिँ राष्ट्र ब्याङ्कको इन्डेक्स अनुसार मूल्य वृद्धि पाउने हो, तर राष्ट्र ब्याङ्कको इन्डेक्स चाहिँ माइनस देखाइरहेको अवस्था छ अहिले।
ओहो, अनि
यो पनि काहीँ न काहीँ वास्तवमा यो चाहिँ चलखेल कतै न कतै सबै ठाउँमा चाहिँ वास्तवमा चलखेल भएको छ। कसरी भयो यो राष्ट्र ब्याङ्कको इन्डेक्स बनाउने जुन सिस्टम छ त्यो सिस्टमै गलत छ कि भन्छौँ हामीले चाहिँ। एउटा अहिले बजारमा, आम बजारमा 100% सिमेन्टको मूल्य वृद्धि हुँदाखेरि अहिले तपाईँ अहिले पनि हेर्नुहोस् राष्ट्र ब्याङ्कको चाहिँ निर्माण सामग्रीको तपाईँको चाहिँ आम उपभोक्ताको अथवा राष्ट्र ब्याङ्कको निर्माण सामग्रीको मूल्य हेर्नुहोस् माइनसमा अहिले गइरहेको अवस्था छ। व्यवसायीले मूल्य बढ्दा पनि उसले मूल्य वृद्धि पाउँदैन।
तर तर दाजु उद्योगी ल भन्नुहोस् त,
अर्को कुरा म सुनिदिएँ, अर्को कुरा म के भनौँ भने एक वर्षभन्दा कम अवधि भएका ठेक्काहरूको हकमा राष्ट्र ब्याङ्कले इन्डेक्समा मूल्य वृद्धि नै देखाएको रहेछ भने पनि त्यहाँ पाउने अवस्था हुँदैन। त्यसले गर्दाखेरि आम सम्पूर्ण तलका साना वर्गका अहिले निर्माण व्यवसाय मात्रै होइन, साना वर्गका आम उपभोक्ताहरू चाहिँ यसले अहिले चरम मारमा परेको अवस्था छ।
एक वर्षभन्दा कम
हेर्नुहोस्,
भनेपछि यो चरम कालोबजारी हो,
चरम। अब कालो बजारी यो सेतो बजारी चाहिँ के हो थाहा छैन, तर उत्पादनलाई घटाएर, उत्पादनलाई कटौती गरेर, मागलाई कम गरेर, मागलाई कम गराएर, माग चाहिँ बढाएर उत्पादन कम गराएर बजारमा कृत्रिम अभाव सिर्जना गरेर मूल्य वृद्धि गरेको चाहिँ पक्कै पनि हो।
यो देखा देखी कालोबजारी हो। उत्पादनलाई घटाएर कम गरेर मूल्य वृद्धि गराएर हो।
यसले आम निर्माण व्यवसायी त छँदैछन्, निर्माण व्यवसायीलाई राष्ट्रले तोकेर दिएको रेटभन्दा डबल मूल्य वृद्धि गरेको अवस्था छ।
तर आम नागरिकलाई समेत त्यसको ठुलो असर पर्दैछ।
आम नागरिकलाई समेत यो चाहिँ चरम शोषण भएको अवस्था छ,
जस्तो भारतीय बजारमा 200 देखि 350 रुपियाँसम्ममा सिमेन्ट पाइँदो रहेछ, हेर्नुहोस् त।
पाइन्छ हो। अनि यो
अनि
अब त्यो अनुसार पाउँछ भनेपछि अब नेपालमा पनि सिमेन्ट आयात चाहिँ आयात गर्न दिनु पर्यो। राष्ट्रले जुन भन्सार दर कायम गरेको छ, 30% भन्सार दर चाहिँ जुन कायम गरिएको छ त्यसलाई चाहिँ फुक्का गरिदिनु पर्यो भनेर हामीले माग गरिराखेका छौँ। अब मान्यज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूले संसदमा अब आउँदैछ, केही दिनपछि संसद चल्दैछ, यहाँहरूले यो कुरो उठाउनु पर्यो।
सभाज्यू तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? हिउँ त्यो अधिवेशन सुरु हुँदैछ।
यो कुरोलाई चाहिँ तीव्र रूपमा उठाएर चाहिँ यसलाई चाहिँ अब दुई नेपाली बजारसँग प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र राख्नु
अब उहाँ
यो विषय पनि समितिमा कुरो उठाउनु पर्यो तपाईँहरूले।
पर्यो यसलाई चाहिँ।
होइन, हामी त लगाइरहेको छौँ।
अनि मान्यज्यू, सभाज्यू,
यसमा के छ भने सुमन सर, मैले उहाँको कुरा यो कुरालाई चाहिँ मान्दैन, किनभने देश राष्ट्र सर्वोपरि हो। हामीले के भनिरहेछौँ भने हामी पटक पटक हाम्रो के नारा छ भने हैन, आयातलाई प्रतिस्थापित गर्ने, निर्यातलाई बढावा गर्ने भन्ने जुन हाम्रो
राज्यकै नीति त्यो छ नि।
देशको एउटा नेचुरल पपुलर नारा भनौँ जे भनौँ त्यो एउटा रहेछ हैन। अब बाहिरबाट आयात गर्न दिने भन्ने कुरामा मेरो सहमति छैन। हाम्रो समितिको जुन सेक्टर छ उद्योग व्यवसाय सम्बन्धी, हामी चाहन्छौँ उद्योगी व्यवसायीहरूले राम्रोसँग काम गरून्, उहाँहरूलाई कुनै प्रकारको बाधा अडचन नहोस्, त्यो हाम्रो समितिको एउटा उद्देश्य हो। अर्को के रहेछ भने उपभोक्ताहरू ठगिनु भएन, श्रमिकहरू मारमा पर्नु भएन, ठिक छ। श्रमिकहरूले गरेको श्रम उहाँहरूले पाउनुपर्छ र गुणस्तरीयतामा हाम्रो चाहिँ कतै कम्प्रोमाइज हुँदैन। यो कुरा निर्माण व्यवसायी साथीहरूलाई पनि हामीले ताकेता गर्छौँ पटक पटक कि तपाईँ श्रमिकको विषयमा, श्रम दिने कुरामा, पारिश्रमिकको कुरामा हामी छोड्नेवाला छैनौँ। अर्को तपाईँले निर्माण गर्दाखेरि निर्माण सामग्रीको गुणस्तरीयता चाहिँ कमजोर हुनु भएन। हामी कहाँ कमजोरी छ, हाम्रो देशमा कमजोरी छ, ल्याब टेस्टहरू कम छन् हैन, त्यो गुणस्तर मापन गर्न अलि अप्ठ्यारो छ। तर पनि तपाईँहरू पनि यो देशको जिम्मेवार नागरिक हो, यसमा चाहिँ कहीँ कतै बेइमानी हुनु हुँदैन। यो पनि धेरै समाचार आउँछ, यो पनि धेरै समाचार आउँछ।
भनेपछि विकास निर्माणमा कहीँ पनि निर्माण व्यवसायीले बेइमानी गर्नु भएन, तपाईँले कमजोरी देखाउनु भएन।
ठिक छ।
तपाईँहरू
यसको लागि म के एउटा अनुरोध गर्न चाहन्छु भनेदेखि वास्तवमा अहिले स्थानीय निकायहरूबाट इजाजत पत्रहरू बाँड्ने काम गरिन्छ।
स्थानीय तहबाटै
स्थानीय तहबाट इजाजत पत्र, निर्माणको इजाजत पत्र, घ वर्गको इजाजत पत्र बिना
बिना अनुभव
अनुभवका व्यवसाय खडा गरिएको अवस्था छ। अहिले राज्यले, स्थानीय निकायहरूले बिना अनुभवका व्यवसायहरू खडा गरिएको अवस्था छ।
भनेपछि तिनै तहको सरकारले दिइरहेको छ लाइसेन्स।
उहाँहरूले गरेका कामहरू यी सबै जो जति पनि स्थानीय निकायहरूबाट दर्ता भएका इजाजत प्राप्त गरेका व्यवसायी छन् ती सबै व्यवसायी निर्माण व्यवसाय होइन भन्छु कि मैले त।
अब यो चाहिँ
ती
वास्तवमा
अब यो चाहिँ यस्तो हो
सबै व्यवसायी निर्माण व्यवसायी होइन।
एउटा निर्माणको हजुर एक
रोशनजी, यो
पार्टीका कार्यकर्तालाई लाइसेन्स बाँडियो भनिएको छ, पार्टीका कार्यकर्तालाई।
मान्यज्यू, म थोरै थोरै बाँडिएको छ। अहिले जो स्थानीय निकायका प्रमुखज्यूहरू हुनुहुन्छ उहाँहरूका नजिकका मान्छे, जो वडाका नजिकका हुनुहुन्छ उहाँका नजिकका मान्छेहरूलाई उहाँलाई बिना उहाँको जे जे त्यो शर्तहरू हुन्छन्, जे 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 क्राइटेरियाहरू पुरा गर्नुपर्छ त्यो क्राइटेरिया बिनाको इजाजत पत्र अहिले बाँडिएको अवस्था छ। त्यसले गर्दाखेरि अहिले काममा गुणस्तरीयता
भनेपछि निर्माण भनेपछि त्यो कारण पनि हो निर्माणमा गुणस्तरीय निर्माण नहुनुको कारण र कारक त्यो पनि हो।
नहुन सक्छ। अर्को कुरा भनेको राज्यकै निकाय, स्थानीय निकाय भनेको त राज्यकै निकाय हो नि, उहाँहरूले पूर्ण रूपमा उपभोक्तालाई त्यो कामहरू बाँडिदिइराख्नु भएको अवस्था छ।
पक्कै पनि तिन तहको सरकार छ अहिले।
अनि त्यसको गुणस्तर कसले चेक गरिरहेको अवस्था छ? त्यहाँनिर कसले हेर्छ?
कसले गर्ने
त्यहाँनिर गुणस्तर उपभोक्ताको काम कसले हेर्छ?
अनि कसले हेर्ने?
अनि त्यो उहाँको जो स्थानीय निकायका प्रमुखज्यूहरूको अथवा चाहिँ निकायका नेताज्यूहरूको नजिकको मान्छे हुनुहुन्छ
अनि एक क्लासको ठेकदार कम्पनीलाई त राज्यले हेर्न सक्दैन भनेदेखि त्यो डी क्लासलाई कसले हेर्ने?
हो, त्यसको अनुगमन कसले गर्ने हो?
अब हेर्नुहोस्, अनुगमन कसले गर्ने?
त्यसको अनुगमन किन हुँदैन?
अनि
अनि आम अनि राम्रा काम गर्ने व्यवसायलाई पनि त्यही नै लगेर अनि मुछिदिएको अवस्था छ। त्यसले गर्दाखेरि राष्ट्रको एउटा इजाजत पत्र दिनलाई निर्माण भनेको जटिल प्रकृतिको हो नि। यो घर निर्माण गर्नलाई एउटा मुलुक बनाउने कुरा पनि हो, यो घर बनाउने कुरा संवेदनशील चिज हो कि होइन?
मुलुक बनाउने कुरा हो, अनि समृद्धिको पाइला हो। हो।
यहाँबाट यो घर झऱ्यो भनेदेखि त अहिले तपाईँ हामी त सबै सिद्ध्यौँ नि यहाँ त। यस्तो चिजमा राज्यले संवेदनहीन व्यवहार गरिराखेको छ, इजाजत पत्र जथाभावी बाँडिराखेको अवस्था छ। त्यसले गर्दाखेरि इजाजत पत्रलाई नियमन हुनु पर्यो।
भनेपछि यसमा पनि नियन्त्रण नियमन हुनु पर्यो।
अहिले भर्खर एक घन्टा अगाडि इजाजत पत्र लिनुहोस्, घ वर्गको 2 करोडको ठेक्का हाल्न पाउँछ उसले, अनि 2 करोड तुरुन्तै उसले 2 करोडको ठेक्का हाल्न पाउँछ।
तुरुन्तै भोलि
अनि उसले बनाएको कामहरू कति गुणस्तर हुन्छन्? त्यसको लागि चाहिँ अब वर्षौँ वर्षौँ खटेका मान्छेहरू, वर्षौँ काम गरेका व्यवसायीहरू अहिले पलायन हुने अवस्थामा छन्।
मान्य सूर्यमान दोङज्यू, तपाईँ अनुभवी मान्छे, लु भन्नुहोस् त, यसको जवाफ दिनुहोस् त।
यस्ता व्यवसायीहरूले सिद्धाएको अवस्था छन्।
अब
यस्ता कुराहरूमा राज्यका
तपाईँले बुझेको मान्छे,
यस्तो
निकायहरूले,
उहाँ बुझेको
अब यो
हजुरहरूले एउटा चाहिँ आवाज उठाइदिनुपर्छ भन्ने
मान्छे, उहाँ स्वयं बुझेको
अब दुईवटा कुरा,
हामीले चाहिँ
मान्छे क्षेत्र।
म दुईवटा कुरा गर्छु।
लु भन्नुहोस्।
एउटा कुरा रोशनजीले राख्नु भएको जस्तै अन्तर्राष्ट्रिय रूपमा तपाईँको चाहिँ जुन प्रतिस्पर्धा गर्न पाउनुपर्छ भन्ने कुरा छ, त्यो प्रतिस्पर्धा नेपालको उत्पादन, नेपालमा भएका उत्पादन, यहाँको उत्पादनसँग विदेशी उत्पादनलाई यहाँ ल्याएर प्रतिस्पर्धा गर्ने भन्ने कुरा त्यसलाई दिने होइन, हामीले बेच्न चाहिँ त्यो खालको तयारी गर्नुपर्छ। त्यो हाम्रो राष्ट्रियताको कुरो हो, हाम्रो जीवनको कुरो हो। त्यस कारणले यो विषयमा हाम्रा यहाँको जो उत्पादन बाहिर लान चाहिँ सक्छौँ हामीले।
हामी निर्यात गर्न सक्छौँ, आयातको लागि चाहिँ हामी सकभर बन्देज गर्नुपर्छ भन्ने पक्षमा।
हामी आयात गर्ने कुरामा चाहिँ हामी आयातको कुरा चाहिँ के हो भने हाम्रा यहीँका उत्पादनलाई जोड दिनुपर्छ हो। बरु त्यो भित्रको जो खालको चाहिँ प्राविधिक दृष्टिकोणले त्यसका गुणस्तर के हुनसक्छ त्यो अध्ययनको विषय बन्छ र बन्नुपर्छ हो। त्यही कारणले हामीले त्यो बाहिर उ गर्नु हुँदैन, तपाईँहरूले पनि त्यतातिर जोड गर्नु हुँदैन भन्ने लाग्छ। तपाईँहरूलाई के हो भने तपाईँ थोरैमा ठेक्का हालिदिने अनि धेरै नाफा गर्ने भएपछि त्यही गर्नुपर्छ, फेरि त्यो त गर्न मिलेन
त्यो
त्यो नै होइन,
होइन, त्यो
तपाईँहरूमाथि लाग्ने
त्यो नै होइन,
विषयमा ख्याल गर्नु पर्यो।
अर्को आरोप हो, यो अर्को आरोप हो।
होइन, मेरो कुरा मैले
त्यो नै
अनि राज्यले ठेक्काको, राज्यले काम सम्पन्न गर्यो, पैसा दिएन भनेर फेरि
अहिले तपाईँ सुन्नु न, अहिले होइन होइन
होइन होइन
गुनासो गर्ने तपाईँहरू हो।
निर्माण व्यवसाय सुन्नु, मैले यो विषयमा त सुनिलजी तपाईँ झन्डै 700 करोड भौतिक योजना मन्त्रालयले निर्माण व्यवसायलाई पैसा दिनु छ, त्यो विषयमा त मै लडिरहेको छु कि होइन।
अनि पक्कै पनि तपाईँ दौडिरहनु भएको छ।
त्यो विषयमा मैले म त्यो व्यवसायका मान्छे चाहिँ होइन, तर त्यो व्यवसायप्रति
तपाईँ जानकार चाहिँ हो, आस्था
जनताको प्रतिनिधि माया
माया गर्ने मान्छेमध्ये
माया गर्ने मान्छे चाहिँ
गर्ने
पर्छु म।
हो।
मान्छे हो।
त्यहाँले म त्यहाँ लागिरहेको छु, भन्न पनि गएको छु, अब सबै ठाउँमा गएको छु। सचिवसँग बुझ्नु, तपाईँले सचिवसँग पनि कुराकानी गरेको छु, सडक विभागका प्रमुखसँग पनि बुझ्नुहोस्, सबै ठाउँमा म यो कुराकानी गर्दै हिँडेको पनि छु।
तर अर्थमन्त्री छैन भन्नुहुन्छ।
किनभने अब त पैसा त नियत हो कि, पैसा किन छैन, पैसा त नियतिको कुरो हो।
अनि
त्यस कारणले म यो कुरो एउटा कुरा यो, अर्को कुरा तपाईँका चाहिँ यो कामको जुन खालका चाहिँ गुणस्तरको कुरा छ नि, तपाईँले भन्नुभएको कुरा एक हदसम्म ठिकै हो, तर अहिले
म आउँछु सभापतिज्यू। तपाईँले उहाँहरूको सेटिङको, उहाँहरूको ठेक्काको सेटिङ पनि भनिदिनु पर्यो आज।
होइन सेटिङ त यस्तो, सेटिङ त यस्तो, सेटिङ त के हो भने यसो भन्यो भने साथीहरूले
उहाँ महासचिव अनि
सबै कुरा राख्नु पाइन्छ।
रिसाउनुहुन्छ, अनि साथीहरू रिसाउनुहुन्छ होइन।
यो पनि प्रश्न पारिदिनुहोस् आज।
सेटिङको कुरा तपाईँ अलिकति ठुलो काम जति उहाँहरूको आफ्नो कम्पनी मिलाएर मिलाउने हो, तल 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 त्यो 4 करोड 2 करोडको साथीहरू रुवाउने नै हो।
टाक्क टुक्क
एउटा शासकबाट अर्को शासक जस्तो, अर्को सिन्डिकेटबाट अर्को सिन्डिकेट जस्तो चाहिँ छ नै।
हो। भनेपछि निर्माण व्यवसायमा नि सिन्डिकेटमाथि सिन्डिकेट।
तर एउटा कुरा के हो भने म चाहिँ के हो भने ठेकदार, निर्माण व्यवसाय र तपाईँका खरिद ऐन, यो बिचको ठुलो अन्तर्विरोध छ रोशनजी, तपाईँ मान या नमान हो।
छ, सही हो, सही कुरा हो, होइन छ,
तपाईँ यो कप बनाउनलाई इन्जिनियरले त्यसको सबै मेटल सबै जम्मा गर्दा यति रुपियाँ लागतमा बन्छ भनेर भन्छ हो इन्जिनियरले।
भन्छ।
तपाईँ काम त बनाउनु मात्रै हो नि हो।
हो
तपाईँ चाहिँ के भन्नुहुन्छ, इन्जिनियरले यसलाई 100 रुपियाँ पर्छ भनेर भन्छ, त्यो निर्धारण गरे हुन्छ। उहाँले भनिदिनुहुन्छ म 40 रुपियाँमा बनाइदिन्छु भन्नुहुन्छ उहाँ, समस्या यहाँ हो।
अनि कस्तो भन्छ?
अनि खरिद उहाँले 40 रुपियाँमा बन्छ भनेर भन्नुहुन्छ, हाल्नुहुन्छ। खरिदियनले के भनिदिन्छ, उहाँले 40मा बनाउँछ भने 40लाई नै दिनु भन्छ के।
त्यस कारण ठेक्का समय बन्दैन, निर्माण समयमा हुँदैन।
अनि त्यो पछाडि के हो, उहाँलाई समस्या कहाँ पर्यो भने अब इन्जिनियरले यसलाई 60 रुपियाँ 100 रुपियाँ भनेको छ, उहाँले 60 रुपियाँ घटाएर हालेको छ, अनि उहाँले चाहिँ फेरि यो बनाउनु चाहिँ पर्छ नै फेरि हो, उहाँले बनाउनै पर्छ
ठिक भन्नु
बनाउनै पर्छ,
यो हो होइन।
पक्कै पनि अहिले काठमाडौँका मेयर बालेन शाहले त्यो जहाँ कालो पत्रे हुन्छ त्यहाँ राति राति मान्छे पठाइरहेछन्, आफ्नो इन्जिनियर पठाइरहेछन्।
होइन त्यो अनि उहाँले के हो भने उहाँले यो बनाउनलाई उहाँको चाहिँ इन्जिनियरको कुरा के छ भने इन्जिनियरले बनाएको भनेको कुरा सहीको सहीमा उहाँले 10, 5, 10 रुपियाँ त्यहाँ के भने त्यो इन्जिनियरले तोकेकोमा पनि सुनिलजी 15% स्टक थप हुन्छ, त्यहाँ
त्यस्तो भएपछि के हुन्छ उहाँहरूको हालत? हो, नाफा राखेर।
ओभरहेड,
ओभरहेड भन्छ त्यसलाई, 15% राखेको हुन्छ।
अनि
ओभरहेड हो,
15% पनि उहाँले छोड्नुहुन्छ। इन्जिनियरले त के भने 100मा मात्रै भन्दैन, कत्ताली यो चाहिँ पुगेन भने भनेर 15% थपिदिएको हो नि त, हो कि होइन?
अनि त्यो
अनि त्यो पछि उहाँ बनाउनुहुन्छ यो 40 रुपियाँमा, अनि इन्जिनियरले भन्नुहुन्छ तपाईँका चाहिँ 115 लाग्छ भनिसक्यो त्यहाँ भएपछि, अनि खरिदियनले के भनिदियो भने यो उहाँले 40मा बन्छ भने
40 रुपियाँमा
बन्छ,
दिइदिनु नि त
जसले कम
40 नै बनोस्।
भन्नुहोस्। अनि 75 रुपियाँ,
मूल्यमा ठेक्का लगाउँछ उसलाई दियो, अनि कसरी बन्छ?
अनि 75 रुपियाँ छैन, 75 रुपियाँ त घाटा हो नि त्यहाँ, हो सो त घाटा।
अनि तपाईँ आउँछ तपाईँसँग। अनि महासचिव यसरी मुलुक बन्छ, यसरी गुणस्तर हुन्छ, यसरी मूल्य बन्छ, यसरी
त्यही कारणले मैले भने के हो भने अनि त्यस कारणले म यो
त्यसमा त
समयमै ठेक्का पुरा हुन्छ।
सुनिलजी त्यही कारणले सुनिलजी
होइन, त्यसमा त हामी भनेकै छौँ त हामी।
हो
मैले निर्माण व्यवसाय साथीहरू उहाँ
हो
हो
महासचिव हुने बेला मै लागेको मान्छे हो।
हो,
हो,
त्यही कारणले उहाँलाई मैले के भने उहाँले 115 इन्जिनियरले भनेपछि उहाँ त इन्जिनियर होइन नि,
अब सम्भावित अध्यक्षको दावेदार होइन।
होइन,
उहाँ त व्यवसायी हो। हो तपाईँ उहाँले यो इन्जिनियरसँग किन छलफल गरेन, या तपाईँको चाहिँ खरिद ऐनको उहाँले खरिद ऐन हेर्नु भएन भनेपछि विषय यहाँ भएको।
ठेक्काको नाममा
त्यस कारणले कामको गुणस्तरमा तपाईँको कारण, मुख्य कारण यहाँ हो।
नहुनुको कारण र कारक यही हो।
किनभने तपाईँ ल तपाईँ यता सुन्नु न, यो तिन
मान्नुहुन्छ रोशन दाहालज्यू? मान्नुहुन्छ? हो।
होइन होइन,
कुनेको पुल, तपाईँ
अनि
मान्छु म,
तिन कुनेको पुल पप्पु कन्डक्सनले बनाएको पुल, त्यो पुलमा त्यो पप्पु कन्डक्सन भने त ठुलो कन्डक्सन हो नि, अनि उसले चाहिँ किन बेमान गर्यो त?
त्यो पप्पु कन्स्ट्रक्सनले बिगारेर हिँडेको पुल कहिले बनाउने? अनि हो ए क्लासको।
त्यस कारणले सानोको कुरा होइन, सानोको कुरा नगरौँ, सानो कुरा नगरौँ।
अर्को उहाँ अर्को टेकुको पुल बिजोग भएर बसिरहेछ। अनि अनि
हामी ठुलोहरूले अहिलेसम्म बेमान जति गरेछ ठुलोले गरेछ के
ठिक छ। होइन,
महासचिव
कुरा यहाँ हो।
यसमा म मान्यज्यूको कुरोमा म गुणस्तर र यो जुन बिलो जाने घट्ने प्रवृत्तिमा चाहिँ म उहाँको कुरोमा म समर्थन गर्छु।
तपाईँ मान्न तयार हुनुहुन्छ? गल्ती स्वीकार्नुहुन्छ? हो।
वास्तवमा अहिले देशका निर्माण व्यवसायहरू बिग्रेको कारण वास्तवमा घटेर पनि हो र बिलो गएको कारणले हो, यसमा हामी स्वीकार गर्नुपर्छ। र अर्को कुरा के पनि
50% कममा ठेक्का हाल्नुहुन्छ अनि
हो भनेदेखि मैले यसलाई 40 रुपियाँ हाल्छु भने म मात्रै छैन नि यो बनाउनेमा, म मात्रै होइन नि, यो बना भनेर जिम्मा दिने, यो बना भनेर जिम्मा दिने निकाय पनि छ नि त्यहाँ त।
त्यही त अस्वस्थ प्रतिस्पर्धा भयो।
त्यो त मैले खरिद ऐन भन्यो नि त।
यो जिम्मा पनि दिने मान्छे छ, उसले पनि यो बनाउँदाखेरि यस्तै गुणस्तरको बन्यो कि बनेन भनेर हेर्ने जिम्मेवारी उहाँको पनि हो नि, उहाँको
सरकार पनि छ, त्यो पनि प्रतिप्रश्न हो।
म सरकार
पनि जिम्मेवारी हो नि।
यो विषय
होइन
उहाँले बनाउन सक्नु भएन भने उहाँले कारबाहीको दायरा गर्नुपर्छ,
यो पनि प्रतिप्रश्न हो, यो पनि सबैज्यू ल भन्नुहोस्,
यस्तो, अब यस्तो सुन्नुहोस्, म यति
उहाँले कारबाहीको दायरा
सबैज्यू
मात्रै कुरा गर्छु।
ल्याउनु पर्यो, त्यस्ता ठाउँहरूलाई कालो सूचीमा हाल्नुपर्छ नि त।
अब यस्तो के उहाँ तपाईँको मेरो काम के हो भने मलाई जति तपाईँले उसमा गरेर
हजुर,
कममा ठेक्का हाल्नुहुन्छ।
राज्यलाई फाइदा हुन्छ भने मैले छोडिदिने भन्ने कुरा भयो मेरो काम
ल ठिक छ।
हो राज्यको त्यो ऊ छ त,
हो। यो कुरो हुँदैन।
यो नीतिमा नै अलिकति त करेक्सन गर्नुपर्ने छ।
राज्यको नीतिले गर्दाखेरि अहिले गइरहेको अवस्था हो।
सभापति तपाईँ के भन्न खोज्दै हुनुहुन्छ ल भन्नुहोस् त।
यसमा खास गरी उहाँ रोशन सरको कुरालाई म समर्थन गर्छु। यसपटक उहाँले जुन कुरा भन्नुभयो निर्माण व्यवसायको सन्दर्भमा, खास गरी तपाईँले एउटा कुरा जुन भन्नुभयो नि कि सरकारले ए क्लासलाई त हेर्न सक्दैन र थर्ड क्लासलाई कहाँबाट हेर्छ, वास्तवमा यो हाम्रो सोचाइ नै गलत हो। हेर्नुहोस्, किनभने तत्कालीन हाम्रो देशकै उदाहरण हेर्दाखेरि तत्कालीन राजाहरूले हैन, जयप्रकाश मल्ल हुन् चाहे जयस्थिति मल्ल हुन्, उहाँहरूले के गर्थे भने काठमाडौँ भ्यालीमा माथि चढेर पहाडमा कसको घरमा धुवाँ निस्केन भन्ने सम्मको इतिहास छ नि हाम्रो।
खाना भात पाक्यो कि पाकेन त्यसरी त्यो बेलाका राजाहरूले हेर्थे।
भने सरकारले के गर्नुपर्छ भने पाकेन हैन, त्यो इतिहास छ कि छैन?
हो, इतिहास हामीले पढेको त्यही हो।
हामीले हाम्रो सरकार कस्तो हुनुपर्छ भने सबभन्दा पछि परेको, सबभन्दा जसलाई तपाईँले हामीले थर्ड क्लासको कुरा गर्छौँ ती झोपडीहरूको अवस्था सरकारले हेर्नुपर्छ, तर हेर्न सकिरहेको छैन। अब संविधान यदि संशोधन हुन्छ भने निर्माण व्यवसाय सम्बन्धीको जुन सिन्डिकेटको कुरा उहाँले गर्नुभयो नि, स्थानीय तहले यस्तो यस्तो गरिरहेछ, प्रमाणपत्रहरू बाँडिरहेछ, आफ्नो कार्यकर्ताहरूलाई नेताहरूले बाँडिरहेछन्, यो कुरा यदि गलत हो भने वास्तवमा मूल्याङ्कन अनुगमनको अधिकारको निम्ति एउटा छुट्टै निकाय खडा गर्नुपर्छ।
खडा गर्नुपर्छ।
अब एउटा त्यो मेयरले, जो मेयरले प्रमाणपत्र बाँडेको हुन्छ त्यो मेयरले कहाँ त्यहाँ मूल्याङ्कन गर्न सक्छ, उसलाई कसरी पेनाल्टी गराउन सक्छ?
सक्दैन।
सक्दै सक्दैन।
सक्दैन।
त्यसकारण यो कुराहरू संविधान संशोधन हुनुपर्छ भने आउनुपर्छ एउटा कुरा। अर्को कुरा उहाँ निर्माण व्यवसायी साथीहरूले, म आफै नेपालगञ्जदेखि गुलरिया बर्दियाको कुरा म गर्दैछु, नेपालगञ्जदेखि गुलरिया सडक खण्डको लागि मैले कम्तीमा दसौँ पटक फोन गरेको छु उहाँहरूलाई।
हो।
उहाँहरूको कुन कम्पनी, शर्मा कम्पनीले सायद पाएको थियो, मैले आफै गरेको।
शर्मा
फेरि मन्त्रालयमा सचिवलाई फोन गर्दा पनि अहिलेसम्म त्यो बन्न सकेको छैन।
अब शर्मा कम्पनी नेपालको एक नम्बरको कम्पनी हो, अनि रमेश शर्माको, अनि
यता सुन्नुहोस् तपाईँ, अहिलेसम्म बन्न सकेको छैन, अहिलेसम्म बन्न सकेको छैन। त्यो शीतला बजारको सापकोटा दाईहरूले पटक पटक मलाई भन्दाखेरि त्यो बनेन। र अहिले पनि तपाईँको यो के भन्छ बुटवल सडक खण्ड जुन छ नारायणघाटदेखि बुटवल, त्यहाँ त एकजना सभापति एउटा पार्टीको माननीय पूर्व गृहमन्त्रीज्यूले पैदल हिँड्दा पनि अहिलेसम्म त्यो सडक किन बन्न सकेन? र उहाँहरूको कुन प्रकारको यो काम हो कि हाम्रै बर्दिया जिल्लाको बाह्र बर्दिया र गुलरिया जोड्ने पुल जुन जबदी घाटको पुल छ त्यो नबन्दै त्यो भत्किहाल्यो, त्यो बगिहाल्यो खोलामा भने यो कुन प्रकारको निर्माण हो उहाँहरूको? यस्तो प्रकारको निर्माण गरेपछि भने तपाईँहरूलाई सजाय हुनुपर्छ कि हुनुहुन्न भने यो कुरालाई पनि अब ऐनमा ल्याउनुपर्छ कि उहाँहरूले निर्माण गरेको पुलहरू सडकहरू कति वर्षभित्र यदि केही भयो भने उहाँहरू जिम्मेवार हुनुहुन्छ, यो कुरा पनि
त्यो त सामाजिक सञ्जालमा भाइरल भएको थियो त्यो पुल, त्यो बिचमा मक्के ढाड भाँचिएको पुल। अब अन्तिममा छु, तपाईँले जिम्मेवार हुने कि
मान्य सभापतिज्यू,
कानुनमा हुनुपर्छ।
नहुने अब?
मैले अघि यही कुरा जोड्दै थिएँ कि वास्तवमा हामीले निर्माणको कार्य यसलाई 40 रुपियाँमा ठेक्का बिट गर्दै गर्दाखेरि हामी मात्रै छैनौँ नि, यहाँ त दुई पक्षमा तीन पक्ष छ, हजुर। कन्सल्टेन्ट छ, नेपाल सरकार छ र अर्को पक्ष भनेको हामी व्यवसायी हौँ। अनि उहाँहरू दुईजनाले चाहिँ त्यो अनुगमन गर्नु पर्दैन त?
होइन, यो एउटा कुरा छ हो, जुन उहाँले यो कुरा गरिराख्नु भएको छ,
कन्सल्टेन्टले छुट्टै फी खान्छ उसले।
अरूले चोर्यो भनेर तपाईँहरू
सुन्नुहोस् मेरो कुरा।
हो,
पनि चोर त हुनु भएन नि अब।
होइन अहिले दाइ, मैले यहाँ टोक्नै पर्ने हो, तपाईँले रोक्नै पर्ने कुरा के हो भने तपाईँहरू यदि इमान्दार हुनुहुन्छ भने त्यस्तो ठेक्का किन लिनुहुन्छ?
हो नि, हजुर, हस् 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 हस्, ठिक छ,
हो,
हो हो,
त्यहाँ तपाईँहरू पोल खोल्नु पर्यो। यहाँ त कुनै अर्थले रोकिदिने, त कहिले वन मन्त्रालयले रोकिदिने, कहिले कसले रोकिदिने, यस्तो आउँछ भने तपाईँहरू ओपन रूपमा यसरी मिडियामा आउनु पर्यो र भन्नु पर्यो यहाँ यहाँ समस्या भइरहेको छ हामीलाई।
होइन, हामीहरूले अहिले कुराहरू राख्दाखेरि हामी स्पष्ट रूपमा कुराहरू राखेका छौँ, कुरो हामी लुकाउँदैनौँ, कुरो प्रष्ट छ।
तपाईँहरू प्रष्ट हुनु पर्यो। अब निर्माण व्यवसायी प्रष्ट हुनु पर्यो।
अनि अब अहिले आयो अब गुणस्तरको कुरा
अब ढाँटेर छलेर छलिने अवस्था छैन।
छैन छैन छैन, कुराहरू निर्माण व्यवसायको कुरा स्पष्टसँग आउँछ।
मानिसहरूको हात अब मानिसहरूको हात हातमा सञ्चार छ।
हो
अहिले फोटो खिचेर अहिले पनि सार्वजनिक गर्न सक्छौँ।
हो,
अन्तिममा छु सभापतिज्यू, अब यो कालोबजारी गर्ने सिमेन्ट व्यवसायले तपाईँले छोड्नुहुन्न।
एकदम छोडिदिनु। मैले सुरुमै भने यो समस्या आएको छ, यो वास्तविक समस्या हो।
हो,
कहाँनिर कालोबजारी छ, सिन्डिकेट छ, कहाँनिर त्यो समस्या अल्झाएका छन्, किन यति धेरै मूल्य वृद्धि भयो, यस विषयमा आज लेखा समितिले के गर्छ, त्यस पछाडि हामीले बोलाएर समितिमा मन्त्रीज्यूलाई बोलाएर, एकदम हाम्रो समितिको सबै मान्यज्यूहरूको धारणा एउटै छ, बोलाएर उहाँबाट स्पष्टीकरण लिएर हामीले टाइट निर्देशन, कडाभन्दा कडा निर्देशन गर्छौँ र कार्यान्वयन पनि गराउँछौँ।
तपाईँहरूको समितिले पनि एक एक हिसाब किताब गर्छ। कार्यान्वयन नभएसम्म तपाईँहरू फलोअप पनि गर्नुहुन्छ।
छोड्दैनौँ, हामी छोड्दैनौँ, छोड्दैनौँ।
छोड्दैन। अब मैले भन्दाखेरि निर्माण व्यवसायका साथीहरू कुराकानी गरे, म एकदम मेरो चाहिँ कुरा के हो भने अब तपाईँका चाहिँ यो हेऱ्यौँ भने तपाईँको चाहिँ मैले मेरो जिल्लातिर हेऱ्यौँ भने अघि नै सभापतिले भन्दै तपाईँ खावा धुलखेल सडक तपाईँले हेरेकै छ होइन?
मान्य तामाङ, तपाईँ के भन्नुहुन्छ अन्तिममा? अन्तिममा छु म। उस्तै छ, अर्को जिल्लामा हेर उस्तै छ, पक्कै पनि।
तपाईँ तिमाल भगुन्डे तिमाल मुखपटार जाने सडक तपाईँले हेर्नु भएकै छ हो। अनि तपाईँको एउटा आज के छ भने डाँडापारी महाभारत गाउँपालिकाको एउटा 50 करोडको ठेकदार चाहिँ को हो भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको सुभाष नेम्बाङ कमरेडसँग हार्ने के डम्बर हो के खड्को भन्ने छ हो। यो त्यो मेरो जीवनमा पहिलो प्राथमिकतामा राखेर निर्माण बजेट व्यवस्था गरेर ठेक्का गरेको बाटो हो त्यो।
अहिलेसम्म अलपत्र छ।
अब तपाईँको चाहिँ उहाँ दुई पटक तीन पटक चुनाव लड्यो हो, अहिले पनि त्यो बाटो 25-30% 40% भन्दा काम भएको छैन।
अलपत्र छ। हस्,
अर्को हाम्रा चाहिँ यतापट्टि पुल छ, हाम्रो नारायण
म ठ्याक्कै अन्तिममा छु
ऊ छ नि तपाईँको चाहिँ यो धुलखेलको होइन।
मानेज्यू, अन्तिममा छु म।
त्यस कारणले यो सवालहरू के हो भने होइन, हिसाब के हो भने हिसाब चाहिँ कस्तो हो भने मैले भने के हो भने निर्माण व्यवसायहरू
अब तपाईँहरूले पनि हिसाब किताब यहाँ पनि खोज्नु पर्यो, हिसाब किताब जनतालाई प्रश्न पारिदिनु पर्यो पनि।
सरकारले निर्माण व्यवसायप्रति गर्ने व्यवहार तोकेको मापदण्डमा त्यो तोकेको जो खालका चाहिँ निर्धारण गरेको मूल्य सरकार तिर्न तयार हुनुपर्छ।
हो, यसमा महासङ्घ पनि जिम्मेवार हुनुपर्छ,
तर अनि व्यवसाय अनि महासङ्घ के हुनुपर्छ भने महासङ्घ पनि जवाबदेही हुनु पर्यो।
धन्यवाद।
हुनु पर्यो।
महासङ्घ के हो भने तपाईँ बौरी तपाईँको चाहिँ गौरी पार्वतीलाई तपाईँ के हेर्नुहुन्छ हो, तपाईँको चाहिँ देवी रमणलाई के हेर्नुहुन्छ तपाईँ हो भनेपछि अनि उता तपाईँको चाहिँ डाँडापारी त्यही डम्बरको के हेर्नुहुन्छ तपाईँ भएपछि त्यस कारणले यस्ता कुराहरूसँग चाहिँ गम्भीरताका साथ तपाईँहरू लाग्नुपर्छ।
ठ्याक्कै म समय सकिएको छ, म फेरि यो विषयमा फेरि छलफल गरौँला, छुट्टै छलफल राख्छु म यो विषयमा। मानिलिउँ म छुट्टै छलफल राख्छु यो विषयमा। हो, अब अन्तिममा छु मान्य तामाङज्यू, अन्तिममा छु म।
तपाईँ हामीले हाम्रो कुरो चाहिँ के हो भने सिमेन्ट व्यवसायलाई अब मैले मेरो आफ्नो चाहिँ संस्थागत सुन्नु, संस्थागत कुराकानी गर्ने हो भने सभापतिले राखिसक्नुभयो।
सिमेन्ट व्यवसायलाई के गर्ने? कालोबजारी गर्न दिने कि नदिने? हो, अब पार्टीगत कुरा गर्नुहोस्,
हामी पार्टीगत कुरा त हामी त कन्टिन्यू यो विषयमा लडिरहेका छौँ र उपभोक्तालाई ठग्न पाइँदैन।
फलोअप गरिरहने, नछोड्ने। तपाईँहरू के गर्ने?
धन्यवाद। अब यहाँ धेरै कुराहरू निस्क्यो।
काम गर्ने कि नगर्ने?
वास्तवमा निर्माण व्यवसायको गुणस्तरको कुरा पनि आयो र सिमेन्ट उद्योगको कुरो पनि आयो, सिमेन्ट उद्योगीहरूको कुरो पनि आयो र यसमा के छ भने यसको समग्रमा म के भन्छु भने निर्माण व्यवसायीहरूले घटेर काम लिने जुन नेपाल सरकारको नीति छ, इजाजत पत्र बाँड्ने नीति छ, यो सबै कुराहरूको एउटा बाधक भनेको सार्वजनिक खरिद ऐन संशोधनको प्रक्रियामा यसलाई ल्याउनुपर्छ र यो सबै कुरालाई त्यहाँनिर बाँड्नुपर्छ।
सिमेन्ट व्यवसायलाई के गर्ने? मूल्य घटेन भने तपाईँहरू के गर्ने? यो संसदमा विषय उठ्छ।
घटेरै जाने प्रवृत्तिलाई रोक्नै पर्छ र इजाजत पत्र बाँड्ने प्रवृत्तिलाई रोक्नुपर्छ।
अब सिमेन्ट व्यवसायीले मूल्य घटाएन भने के गर्ने?
र सिमेन्ट व्यवसायीको कुरा, अहिले सिमेन्ट व्यवसायीको कुरा त अब हामीले 15 गतेसम्म हामीले नेपाल सरकारलाई अल्टिमेटम पनि दिइसकेको अवस्था छ।
आन्दोलन गर्ने?
आज संसदमा कुराहरू अब उठिसकेको अवस्था छ। 15 गतेसम्म हाम्रो मागहरू पुरा भएन भने हामी 18 गतेबाट हामी माइतीघरमा धरना जाने भनेर हामीले स्पष्ट रूपमा चाहिँ नेपाल सरकारका सम्पूर्ण ठाउँमा हामीले बुझाइसकेको अवस्था छ।
आन्दोलनमा जाने। तपाईँले निर्णय गरेर सरकारलाई भनिसक्नु भएको छ। ठ्याक्कै समय सकियो।
त्यसले गर्दाखेरि हामीले झनै झनै 18 गते हामीले माइतीघर धरना छ, अनि त्यसपछि 19 गते एक दिन चाहिँ 20 गते हामी चाहिँ बालुवाटार धरना छ। 21 गतेबाट हामी नेपाल राजधानी छिर्ने नाकाहरूमा चाहिँ हाम्रा व्यवसायीहरूले अहिले काम गरिराख्नु भएको छ, अथवा त्यहाँ चाहिँ त्यो नाकाहरू हामी बन्द गर्ने उसमा चाहिँ हामीहरू पुगेको अवस्था छ। हामीले त्यसरी चाहिँ नेपाल सरकारलाई ज्ञापन पत्र बुझाएको अवस्था छ।
आन्दोलनको कार्यक्रम तपाईँले तय गर्नुभएको छ। ठ्याक्कै समय सक्यो। यो अत्यन्तै महत्त्वपूर्ण विषयमा तपाईँले समय र संवाद दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।
आज हामीले विशेष गरी सिमेन्टमा देखिएको कालोबजारी र मिनी संसदको चासो र आम मानिसमा पर्न गएको समस्या र पीडा, चिन्ता, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिका सभापति अब्दुल खान, पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता सांसद पूर्व मन्त्री सूर्यमान तामाङ दोङ र त्यसै गरी नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।